आज चाहिँ हामी डिजिटल फाउन्डेसनमा बढी फोकस गर्छौँ र कुरा गर्छौँ। र मैले अब धेरै परिचय तपाईँलाई दिइरहनु पर्ने जरुरी छैन जस्तो लाग्छ मलाई। इन्डस्ट्रीले तपाईँलाई नचिन्ने भनेको जो चाहिँ अब नयाँ आएछ उनीहरूले नचिन्ला, नत्र पुरानो जति पनि के भन्छ यही आइसिटी इन्डस्ट्रीमा, आइटीमा, डिजिटलमा चाहिँ लागेको प्रोफेसनल व्यक्तिहरूले हजुरलाई नचिन्ने भन्ने कुरै छैन। मैले भनौँ यो पोडकास्टको मेन अब्जेक्टिभ भनेकै कन्टेन्ट क्रिएट हो र कन्टेन्ट क्रिएट गर्दाखेरि चाहिँ हामीलाई अहिले चाहिँ अब डिजिटल फाउन्डेसन नेपालको परिवेशमा चाहिँ इन्फ्रास्ट्रक्चरको कुरा गर्ने हो भने चाहिँ हजुरले के देख्नु भएको छ, कसरी चाहिँ अझ हाम्रो इन्फ्रास्ट्रक्चर पुगेको छ पुगेको छैन, अथवा चाहिँ भनौँ न इन्डस्ट्रीको एउटा स्ट्यान्डर्ड हुन्छ, त्यो स्ट्यान्डर्डमा हामी छ कि छैनौँ एउटा वर्ल्ड क्लास स्ट्यान्डर्डमा?
Thank you very much. सबै श्रोतालाई नमस्कार। र अहिले जुन डिजिटल इन्फ्रास्ट्रक्चरमा चाहिँ हामी भर्खरै सुरुवात गरेका छौँ होइन, जुन अहिले हाम्रो 5G को लागि हामीले सबै रिमोट एरियामा पनि पुर्याउने भन्ने हिसाबले जुन लागेको छ, त्यो चाहिँ अब काम धेरै द्रुत गतिमा भइरहेछ। तर 5G को काम अहिलेसम्म सकिसक्नुपर्ने हो जस्तो लाग्छ मलाई। किन मेरो हाम्रो हाइवे त त्यही नै हो नि, हामीले सबै त्योभन्दा पछि बल्ल अनि अरू व्यवस्थाहरूको चाहिँ सुरुवात हुन्थ्यो। त्यो पार्टमा चाहिँ अलिकति ढिलाइ भइरहेको जस्तो लाग्छ मलाई। अहिले बाहिर इन्टरनेसनली अब 6G को कुरा गर्दै गर्दाखेरि हामी अझ 5G पनि कम्प्लिसन गर्न नसकेको स्टेजमा छौँ। त्यसले गर्दाखेरि अलिकति स्लो भयो कि पछिको दिनमा जस्तो लाग्छ इन्फ्रास्ट्रक्चर पार्टमा। त्यो बाहेक अब अन्य क्षेत्रमा, किनभने हजुरको यो इन्फ्रास्ट्रक्चर त क्रस कटिङ जुनसुकै इन्डस्ट्रीलाई पनि चाहियो, टुरिज्ममा पनि चाहियो, एजुकेसनमा पनि चाहियो। तर अरू इन्डस्ट्रीहरूले पनि यसलाई बिस्तारै कोपअप गरेर जस्तै आफ्नो एजुकेसनहरू चाहिँ अब अनलाइनबाट दिने, आफ्टर पेन्डामिक त झनै बढाएको छ। र अहिले हाम्रो काम गर्ने तरिका पनि IT मात्रै होइन, अरू इन्डस्ट्रीमा पनि घरैबाट काम गर्ने वातावरण बनिसकेको छ अर्बन एरियामा चाहिँ। सो त्यो इन्फ्रास्ट्रक्चर नभइदिए भए सायद यो पनि सम्भावना हुँदैन थियो। त्यसले गर्दाखेरि अब हेल्थ सेक्टरमा पनि बिस्तारै उहाँहरूले चाहिँ बढीभन्दा बढी टेक्नोलोजी चलाएर ट्रिटमेन्ट गर्ने एउटा वातावरण आइसकेको छ। हाम्रो पहिला रिमोटली नै चेकअप गर्ने इन्भाइरोमेन्ट त धेरै अगाडि पनि आइसकेको छ। त्यसबाहेक पनि गभर्मेन्ट सेक्टरमा पनि अब एउटा टेक्नोलोजी प्रयोग गरेर सेवा दिने जुन अहिले सुरुवात भएको छ, त्यो एकदमै सराहनीय छ जस्तो लाग्छ नेपाल सरकारको तर्फबाट। खालि अब इन्फ्रास्ट्रक्चरको पार्टमा चाहिँ हामीले गर्नुपर्ने, अब अझ हामीले सेटेलाइटको पनि प्लान गर्दैछौँ। 2050सम्म पनि हामीले सेटेलाइट अब हाम्रो जुन 100 मिटरभन्दा माथि स्पेसमा राख्ने भन्ने प्लानमा छौँ। त्योभन्दा अगाडि 2025मा हामीले दुईवटा त्यसलाई चाहिँ हामीले इन्डियाबाट र चाइनाबाट त्यो एउटा सानो, त्यसलाई मैले ठ्याक्कै नाम बिर्सेँ अहिले, त्यो पनि हामीले लन्च गर्न खोज्दैछौँ। सो त्यसको तयारी पनि हुँदै गर्दाखेरि मलाई लाग्छ हामी गतिमा छौँ, तर अझ यसलाई चाहिँ अलिक स्पिडअप गर्नुपर्ने आवश्यकता जस्तो लाग्छ मलाई।
जस्तो अहिले हजुरले भन्नुभएको चाहिँ 5G अनि त्यसपछि सेटेलाइट होइन, अब आफ्नै सेटेलाइट हुनु र अहिले आएर चाहिँ यो जुन इन्डस्ट्रीमा यो एलोन मास्कले गरेको होइन, अब चाहिने किन हामीलाई आफ्नै सेटेलाइट चाहिने कारण चाहिँ हजुरले के देख्नुहुन्छ?
सबभन्दा पहिला त मेरो विचारमा हामी अब यति लामो समयदेखि यो सूचना प्रविधि क्षेत्रमा भित्रिसकेका छौँ भनौँ न। त्यो हुँदै गर्दाखेरि हामी आफ्नो खुट्टामा पनि उभिनुपर्छ जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ आफ्नै सेटेलाइट पनि हाम्रो भइदियो भने चाहिँ अब एटलिस्ट हामीले गर्न चाहेको कुराहरू चाहिँ सम्भावना हुन्छ कि जस्तो लाग्छ। त्यसमा नास्ट पनि लागि पर्नु भएको छ। अब अहिले मेजर मलाई च्यालेन्ज यसमा चाहिँ के लाग्छ भन्दाखेरि नलेज ट्रान्सफरको एउटा च्यालेन्ज मैले देखिरहेको छु, किन हामीसँग पर्याप्त ह्युमन रिसोर्सहरू छैन। त्यसको तयारी पनि गर्नुपर्ने आवश्यकता हुन्छ। मलाई लाग्छ कि यो एउटा हाम्रो आफ्नै हुनुपर्छ कि जस्तो लाग्छ। संसारमा यत्रो अरू अरू कन्ट्रीहरूले पनि प्रयास गरिरहेको अवस्थामा हामी जस्तो अब नेक्स्ट हामी फेरि अन्डर डेभलपबाट अब डेभलपिङ कन्ट्रीमा पनि जाँदैछौँ। त्यसले गर्दाखेरि हाम्रो आफ्नै इन्फ्रास्ट्रक्चर भइदियो भने अझ बेटर हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
एउटा चिज जस्तो तपाईँले अघि भन्नुभयो नि, के भन्छ, अब यो एउटा त ब्रेन ड्रेन पनि भइरहेछ होइन, एउटा मसल ड्रेन भइरहेछ भन्ने कुरा चाहिँ छ। है, IT सेक्टरमा, आइसिटी सेक्टरमा चाहिँ भनौँ न अहिलेको जेनेरेसनहरू धेरै जसो चाहिँ भनौँ ब्रेन ड्रेनै भएर मसल ड्रेनै भएको केसेसहरू हुँदाखेरि हाम्रो IT इन्डस्ट्रीमा कतिको इम्प्याक्ट पारिरहेको जस्तो लाग्छ तपाईँलाई?
एज अ इन्डस्ट्री, म आफै पनि इन्डस्ट्रीमा भइरहेको भएर यो चाहिँ एकदमै ह्युज च्यालेन्ज छ हाम्रो लागि। अहिले हामीले कस्तो कस्तो अवस्था छ भन्दाखेरि जो हामीले पास आउटहरू लिन्छौँ, पास आउट भएको लागि हामीले सुरुमा एकैचोटि काम गराउन सक्दैनौँ। त्यहाँनिर अलिकति ग्याप छ, किनभने उहाँहरू त्यो काम गर्नको लागि चाहिँ तयारी भइसकेको अवस्था हुँदैन। उहाँहरूलाई हामीले 3देखि 6 महिना जति लगाएर हामीले एउटा इन्टर्नसिपको काम सकिन्छ, 3 महिना जति इन्टर्नसिप गर्नु छ, त्यस पछाडि फेरि अर्को थप 3 महिना चाहिँ एज अ ट्रेनिङको रूपमा हामीले उहाँलाई ग्रो गर्छौँ। त्यो ग्रो गरिसके पछाडि उहाँलाई अब हामीले काममा स्टार्ट गरे पछाडि लगभग एक वर्ष हुन पनि पा हुँदैन, कहिले कहिले म्याक्सिमम् एकदम धेरै भयो भने 2 वर्ष जति उहाँहरू हामीसँग बस्नुहुन्छ। नत्र भए उहाँ कि इन्टरनेसनल कुनै कम्पनीमा जानुहुन्छ कि उहाँ धेरै जसो विदेशै जानुहुन्छ। सो त्यसले गर्दाखेरि उहाँलाई रिटेन्सन गर्नलाई चाहिँ एकदमै गाह्रो अवस्था छ। त्यसले गर्दाखेरि यो जुन अहिले तपाईँले भन्नुभएको जस्तै ब्रेन ड्रेन र मसल्स ड्रेनको जुन अहिले समस्या छ, त्यसले इम्प्याक्ट एकदमै धेरै पारेको छ। किनभने फेरि आइसिटी सेक्टरमा कस्तो छ भन्दाखेरि जुन सफ्टवेयर भनौँ या टेक्नोलोजी भनौँ, त्यो नलेज लिनको लागि केही समय लाग्छ। एउटा साधारण भनौँ न, कुनै रेस्टुरेन्टमा एकजना वेटरले छोड्यो भने चाहिँ सायद उसलाई मेनु पढेर अर्डर लिन भोलि एकै दिनमा तयार हुन्छ भने यहाँ त यदि सफ्टवेयर इन्डस्ट्री हो भने त्यो कोडको नलेज लिनलाई 3 महिना 4 महिना लाग्छ एकजनाले बुझ्नको लागि।
राइट।
फेरि अरूले गरेको कोड झनै गाह्रो बुझ्नलाई, आफैले स्क्रचबाट कोड गर्न सजिलो, नयाँ कोड अर्काको कोड पढेर जानेर त्यसलाई एडिट गर्नुपर्ने भने that's a really challenge for engineers also. त्यसले गर्दाखेरि त्यो पार्टमा उहाँलाई कोपअप गराउन तयारी गर्दा गर्दा फेरि उहाँको पनि जाने बेला हुन्छ। सो यो अवस्थामा हाम्रो इन्डस्ट्री अहिलेको अवस्थामा छ, यसलाई कसरी उहाँहरूलाई चाहिँ यहीँ रिटेन गर्ने भन्ने एउटा च्यालेन्ज छ। अर्को च्यालेन्ज पनि छ इन्डस्ट्रीभित्रैको इन्टरनल च्यालेन्ज भन्छु म त्यसलाई। त्यो के भन्दाखेरि उहाँहरू फ्रिलान्सिङमा धेरै आकर्षित हुनुहुन्छ। फ्रिलान्सिङ भयो भने के हुन्छ नि, एउटा 10 to 5 को जब हुँदैन, सो फ्री टाइममा उहाँले चाहिँ आफ्नो कम्फर्ट जोनमा बसेर काम गर्न सक्नुहुन्छ, घरै बसेर या बाहिर एकछिन रेस्टुरेन्टमा कफी खाँदै या नत्र भए कुनै वर्क स्पेस आजकल अभाइलेबल भएको छ, त्यहाँ बसेर काम गर्ने अवस्थाहरू आइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो उहाँहरू इन्डस्ट्रीसम्म जोड्न खोज्नुहुन्न, उहाँहरू डाइरेक्टली बाहिरको काम लिनुहुन्छ, महिना महिनाको तलब उहाँको खातामै आउँछ, सो बाउन्ड भएर बसिराख्नु पर्ने अवस्था छैन। त्यसले गर्दाखेरि पनि एउटा चाहिँ
त्यो देख्छु म्याडम, मलाई पनि कहिले काहीँ कस्तो फिल हुन्छ भने यो हरेक व्यक्तिको चाहिँ एउटा इन्ट्रेस्ट भन्ने चाहिँ के के रहेछ भने उसलाई फ्रिडम चाहिँ सबैभन्दा ठुलो चिज रहेछ भन्ने कुरा कि। अब जस्तो बाँधेर राख्ने 10 to 5 जब भनेपछि त्यो अलिकति चाहिँ भनौँ गाह्रो भएको जस्तो फिल हुँदो रहेछ होइन। अनि फ्रिली काम गर्न पायो भने अहिले त अब वर्क फ्रम होमको कन्सेप्टहरू ऱ्यापिडली बढिसक्यो नि त पछिल्लो चरण आएको वर्क फ्रम होममा। त्यसले गर्दाखेरि अहिलेको जेनेरेसनहरू चाहिँ त्यो देख्दैन, बाँधेर भनौँ त्यो एउटा इन्भाइरोमेन्टमा चाहिँ बसेर काम गर्ने हो भने फ्रिली इन्भाइरोमेन्ट चाहिन्छ जस्तो देखिन्छ। तर तपाईँको एक्सपिरियन्समा चाहिँ जस्तो अहिले अब भनौँ लामो समय भयो होइन यो इन्डस्ट्रीमा, सफ्टवेयरमा अलिक अझ बढी, त्योभन्दा अगाडि अझ माइक्रोसफ्टमा पनि तपाईँको जुन इन्भल्भमेन्ट थियो र अहिले आफ्नै एउटा कम्पनी सुरु गरेर चाहिँ भनौँ अगाडि बढ्दै हुनुहुन्छ। मेन रिटेन गर्ने च्यालेन्ज इन टर्म्स अफ हाम्रो भनौँ त्यो ह्युमन रिसोर्सलाई चाहिँ उसको के एक्सपेक्टेसन पुगेन भने चाहिँ उसलाई रिटर्न गर्न नसक्ने, उसको चाहिँ फाइनेन्सियल एक्सपेक्टेसन हो कि अथवा फ्रिडमको एक्सपेक्टेसन हो कि होइन, के एक्सपेक्टेसन चाहिँ हामीले उसलाई के गर्यो भने चाहिँ बाँधेर राख्न सकिन्छ अथवा उसलाई होल्ड गर्न सकिन्छ?
अहिलेको सिचुएसनमा चाहिँ मलाई लाग्छ कल्चरल चेन्ज भन्छु म, किनभने अहिले चाहिँ कस्तो बसिसकेको छ भन्दाखेरि एउटा घरबाटै एउटा कल्चर के बसाएको छ भन्दाखेरि फलानाको छोरा गयो, उसको छोरा गयो, सो तिमी पनि कहाँ जाने भनेर एउटा सोध्ने हाम्रो बाबाआमाको पनि बानी परिसकेको छ। स्पेसली अझ रिमोट एरियामा झनै फलाना घर चाहिँ दुबईमा छ, उसको यहाँ छ भने हाम्रो जुन खाडी मुलुकमा जाने छ, त्यो भएपछि एउटा कम्पिटिसन जस्तो एउटा कल्चर जस्तो बसिसकेको अवस्था छ।
बसिसक्यो।
एउटा त्यो पार्ट हो भने मलाई लाग्छ हाम्रो यता अर्बन एरियामा जो चाहिँ अलिकति भनौँ न फाइनेन्सियली स्ट्रङ भएको पनि बाहिर गइराख्नु भएको छ, उहाँलाई त जान आवश्यक थिएन नि त, तर उहाँ किन गइराख्नु भएको छ भन्दाखेरि चाहिँ फ्रिडमको लागि जस्तो लाग्छ।
हो,
यो दुईवटा मेजर कम्पोनेन्ट हो अरू अरू कुरा भन्दा पनि। कमाइ यहाँ पनि राम्रै छ, जुन किसिमको कमाइ छ त्यो किसिमको आनन्द पनि यहाँ यहीँ नेपालमै छ जस्तो लाग्छ मलाई।
छ, धेरै छ, राइट।
तर एउटा के भने फ्रिडम जस्तै हामीलाई अलिकति यो फ्रिडम अहिले पछिको जेनेरेसनले फ्रिडम र अनि इन्स्टेन्ट पैसा पनि कमाउँ र इन्स्टेन्ट प्रगति चाँडै पनि गरौँ, जुन एउटा इन्स्टेन्ट गरिहाल्नुपर्ने उहाँहरूलाई इच्छा छ, त्योले गर्दाखेरि पनि अहिले चाहिँ धेरै जसो चाहिँ विदेशै जाने कल्चर मेरो साथी गयो, ऊ गयो, अब म मात्रै परेँ कि क्या हो, म मात्रै नेपालमा परेँ कि क्या हो।
सर्ट टर्म बेनिफिट भयो।
सो त्यसले गर्दाखेरि चाहिँ सायद केही छुट्यो कि बा भने जस्तो फिलिङ्स एउटा। अर्को भनेको सोसियल मिडिया, जुन चाहिँ बाहिर गएको मान्छेहरूले आफूले काम गरेको दुःख गरेको फोटोहरू राख्नुहुन्न होइन, घुमेको रमाइलो गरेको। मलाई लाग्छ उहाँहरू हप्ताको 5 दिन यति मिहिनेत गरेर काम गर्नुहुन्छ, स्याटरडे सन्डे कतै घुम्न जानुहुन्छ या भनौँ न केही इन्जोय गर्नुहुन्छ, त्यो फोटोहरू धेरै जसो पोस्ट गर्नुहुन्छ। अनि त्यसले एउटा एट्र्याक्सन क्रिएट गरेको छ होइन, विदेशको एउटा ल अफ एट्र्याक्सन भने जस्तै एउटा विदेशको एट्र्याक्सन क्रिएट गरेको छ। सो मेजर कुरा यो हो जस्तो लाग्छ मलाई चाहिँ। र अब चाहिँ त्यसलाई कल्चरली नै चेन्ज गर्नुपर्ने एउटा बाध्यता। अर्को एउटा हाम्रो पोलिटिकल अनस्टेबिलिटी पनि भन्छु। पोलिटिकल अलिकति स्टेबल भएर कन्टिन्युटी एउटा काम गर्ने माहौल भइदियो भने, किनभने यो सिनियर जेनेरेसनले जुनियर जेनेरेसनलाई सिकाउने हो होइन। सिनियर जेनेरेसनले अहिले फ्रस्ट्रेट भएर व्यवसाय गर्न नसकेको अवस्थामा खालि कर मात्र तिर्नको लागि मात्रै काम गरेर हो कि मेरो आफ्नो प्रगति उन्नति त केही पनि देखिँदैन। सो धेरै जसो हामी जति कमाउँछौँ करतिर जान्छ र हाम्रो अफिस एक्सपेन्सेसमा खर्च हुन्छ। प्रफिटै कमाउने कम्पनीहरू भनेको धेरै कम हुन थालिसक्यो।
जस्तो तपाईँले त्यत्रो वर्ष भइसक्यो सफ्टवेयरमा काम गर्नु, सफ्टवेयरको इन्डस्ट्री चाहिँ कस्तो लाग्छ हजुरलाई?
लोकली काम गर्नेलाई एकदम च्यालेन्ज छ यदि लोकल काम गरेर सर्भाइभ हुन्छु भन्ने अवस्थामा, किनभने अहिले ह्युमन रिसोर्स भत्तै महँगो भयो। किन बाहिरको अर्गनाइजेसनहरू जसले आउटसोर्सिङ काम गर्नुहुन्छ उहाँले हाई पे गर्न थालिसक्नु भएको छ। तर अनि उहाँहरूको बिचमा पनि इन्टरनल कम्पिटिसन भयो आउटसोर्सिङ कम्पनीमा। मैले अलिकति बढी पे गरेँ भने आउँछ कि मका रिटर्न हुन्छ कि भन्ने भएको थियो।
ओके।
तर अब के भयो भने अब उहाँहरूको च्यालेन्ज भनेको फ्रिलान्सिङ भयो।
ओके।
फ्रिलान्सिङले अब ट्याक्स पनि काट्नु पर्दैन, उसले पैसा डाइरेक्टली आउँछ, कसैलाई डेली डेली त्यहाँ भनौँ न फेस टु फेस गरेर रिपोर्टिङ गरिराख्नु पर्दैन, खालि अनलाइनमा हो, रिमोटली भेट हुन्छ, आफ्नो काम गऱ्यो, बुझायो, सक्यो होइन। त्यो किसिमको एउटा बाउन्डमा नबस्ने अवस्थाको च्यालेन्ज भनौँ होइन। त्यो चाहिँ त्यसले गर्दाखेरि अनि लोकल कम्पनीलाई के भन्दाखेरि एकदम हाई पे गर्न पनि नसक्ने, किनभने इन्कम लोकलबाट हुने। र अनि लोकल अहिले च्यालेन्ज के भन्दाखेरि बिस्तारै हजुरको नेपाल सरकारबाट पनि र अरू सेक्टरबाट पनि, अरू बिजनेस सेक्टरबाट पनि, इभन फाइनेन्सियल सेक्टरबाट पनि अहिले धेरै कम अपर्च्युनिटी छ, किनभने टेन्डरहरू पनि कम निस्किरहेको छ होइन। उहाँहरूको जुन डे टु डे एउटा रिलेसनसिपबाट आउने बिजनेसहरू पनि अहिले यसमा खर्च नगरौँ, हामी रिकभरीमै लागिरहेको छौँ भनेको छ फाइनेन्सियल सेक्टर पनि। त्यसै गरेर अर्को हेल्थ सेक्टर पनि त्यस्तै नै छ, खस्केको अवस्था छ। एजुकेसन सेक्टर पनि अहिले यहाँ देखिराख्नु भएको छ, ब्याचलरभन्दा माथि कलेजहरू नै बन्द हुने अवस्था छ। सो उहाँहरूकै आफ्नो नै इन्कम छैन भने फेरि उहाँले पर्चेस पनि त गर्नुहुन्न। सो त्यसले सबै सेक्टरलाई इम्प्याक्ट परेको छ।
सक्दैन। ओके।
अनि त्यसले गर्दाखेरि पनि नेपालीमै काम गर्नेहरूलाई चाहिँ अलिकति गाह्रो छ। आउटसोर्सिङ गर्नेहरू they are good, र फ्रिलान्सिङ गर्ने भनेको इन्डिभिजुअल भयो, उहाँहरू पनि राम्रै गरिराख्नु भएको छ।
अब म अलिकति तपाईँलाई चाहिँ के भन्छ यो गभर्मेन्टको जुन एपहरू बनाएको कुराहरूमा चाहिँ जोड्न चाहेँ। जस्तो नागरिक एप, त्यसै गरेर चाहिँ अब अहिले पछिल्लो चरण चाहिँ सबै इन्डस्ट्रीमा नेसनल आइडीलाई चाहिँ कम्पलसरी जस्तो गरिसकेका छ भनौँ न, कम्पलसरी नै अब ब्याङ्कहरूमा सबै ठाउँमा चाहिँ नागरिक एप इम्प्लिमेन्ट हुनुपर्छ, ए सिटिजनसिप नेसनल आइडी चाहिँ इम्प्लिमेन्ट हुनुपर्छ भनेर आयो। यो नागरिक एप, सिटिजनसिप अनि त्यसपछि हामीसँग मल्टिपल आइडिजहरू चाहिँ छ। जस्तो अब मेरो केसमा अब मलाई थाहा भएको चाहिँ एउटा मसँग नागरिकता अलरेडी छ, सिटिजनसिप, त्यसै गरेर चाहिँ नेसनल आइडी अलग्गै लिइसकेको छ, भोटर आइडी अलग्गै छ हामीसँग, अनि त्यसपछि ड्राइभिङ लाइसेन्स अलग्गै अलग्गै छ होइन। त्यसै गरेर चाहिँ तपाईँको पासपोर्ट चाहिँ लिनको लागि पनि फेरि नेसनल आइडी नै चाहिएपछि मल्टिपल आइडिजहरू चाहिँ हामीले लिएर हिँडिरहेको छौँ कि यो आवश्यकता हो। किनभने त्यत्रो चाहिँ डिफ्रेन्ट डिपार्टमेन्ट भनौँ अथवा चाहिँ यो विभागहरू चाहिँ इन्भल्भमेन्ट छ। यत्रो आइडी चाहिँ लिएर बस्दाखेरि हाम्रो यसको युजेसको कुरा गर्ने हो भने चाहिँ कतिको युज र यो आइडी चाहिने हो हामीलाई, के भन्नु छ हजुर, कसरी चाहिँ हेर्नु भएको छ यसलाई?
जुन बेला हामीसँग पहिला सिटिजनसिप मात्रै थियो, त्यसको ट्रान्सफर्मेसन गर्नलाई त समय लाग्छ पनि जस्तो लाग्छ मलाई। तर नेसनल आइडीको जुन अहिले हाम्रो इम्प्लिमेन्टेसन छ त्यो अलिक स्लो भएको कारणले गर्दाखेरि हामीले अहिले यो झन्झट बेहोरिरहेको जस्तो लाग्छ मलाई। अब एउटा नागरिक एपले चाहिँ सबैलाई एकै ठाउँमा ल्याइदिने जुन प्रयास गरिरहेको छ त्यो चाहिँ एकदमै राम्रो राम्रो छ।
राम्रो।
र अहिले पछिल्लो दिनमा आएर त मैले नागरिक एपबाटै ब्याङ्कमा खाता पनि खोल्न सक्ने होइन त्यो अवस्था भएको छ। अब बिस्तारै अरू अरू सेक्टरमा पनि नागरिक एपबाटै मैले आफ्नो भनौँ न आफूलाई चाहिने दस्तावेजहरू चाहिँ मैले लिङ्क गर्न सक्ने र आफ्नो कामहरूलाई अगाडि बढाउन सक्ने अवस्था नियर फ्युचरमा एकदमै चाँडै हुन पनि सक्छ जस्तो लाग्छ मलाई। र मल्टिपल आइडी कार्ड होल्डरको चाहिँ सबैभन्दा पीडित हाम्रो जेनेरेसन हुन्छ होला जस्तो लाग्छ, किनभने भोलिका दिनमा डेफिनेटली हामी नेसनल आइडीमा जान्छौँ, सिटिजनसिपलाई हामी डिस्कन्टिन्यू गर्छौँ होला। तर त्यो गर्दाखेरि नेपाल सरकारले पनि चाहिरहेको छ। गएको आर्थिक वर्ष पनि मैले वृद्ध भत्ता लिनेहरूले चाहिँ सबै नेसनल आइडी बनाउनै पर्छ, नत्र भित्र वृद्ध भत्ता पाइँदैन भन्ने एउटा असार मसान्तकोमा नोटिस आयो। तर के भने यस्तो बाढी पहिरो आयो, रेनी सिजन भएको हुनाले उनीहरूलाई फेरि सदरमुकामसँग गएर त्यो गर्न गाह्रो हुन्छ भनेर त्यसलाई फेरि पोस्टपोन गरियो। सो कोसिस भइरहेको छ होइन, गभर्मेन्ट सेक्टरबाट नेसनल आइडीमा पुस गरिरहेको छ। अब नेसनल आइडी नभइकन हुँदैन, एउटा म्यान्डेटरी भनेर अहिले त्यो एउटा पनि लागू भइसकेको छ। त्यसले गर्दाखेरि बिस्तारै हामी नेसनल आइडीमा गएपछि अब हाम्रो सिटिजनसिपहरू यिनीहरू चाहिँ डिस्कन्टिन्यू हुन्छ होला। त्यसै गरेर हाम्रो जेनरली अरूतिर पनि हजुरको ड्राइभिङ लाइसेन्स त फरक नै हुन्छ, एउटै गर्न त मिल्दैन होला त्यसमा। तर एटलिस्ट नेसनल आइडी एउटा भइदियो भने चाहिँ हामीलाई मल्टिपल आइडीको यो जुन अहिले समस्या छ, अब भोटर आइडी फरक होइन, त्यो हाम्रो पासपोर्ट हुन त पासपोर्ट पनि एउटा आइडीसँग रिलेटेड भएर भोलिको दिनमा आउन सक्छ त्यो पनि। र यस्तै मल्टिपल आइडी हाम्रो आवश्यक हुँदैन। फेरि सिटिजनसिप पनि हजुरको एउटा जिल्लामा र अर्को जिल्लामा हाम्रो 77वटा जिल्लामा सेम नम्बर डुप्लिकेसन हुने सम्भावना पनि धेरै छ होइन। त्यसले गर्दा त्योबाट चाहिँ हामी मिनिमाइज हुन्छ। म यो व्यक्ति मेरो युनिक आइडी हुनु पऱ्यो नि त, त्यो युनिक आइडीको चाहिँ मलाई लाग्छ नेसनल आइडी आइसकेपछि हुन्छ। र अहिले जुन नेपाल सरकारले जुन एपहरू त्यसमै हाम्रो प्यान नम्बरहरू हेर्न मिल्ने, ड्राइभिङ लाइसेन्स त्यसमै राख्न मिल्ने, त्यो सबै कुराले गर्दाखेरि चाहिँ एउटा कन्सोलिडेटेड एउटा एप्लिकेसनको रूपमा जुन नागरिक एपले गरेको छ त्यो चाहिँ एकदमै राम्रो छ। मलाई लाग्छ यसलाई बृहत रूपमा चलाउँ। कुनै बेला मैले ट्राफिकमा मेरो लाइसेन्स नागरिक एपमा छ भनेर मैले देखाउँदाखेरि उहाँले मान्नुहुन्न थियो।
ओके, माने।
आजको दिनमा चाहिँ फेरि तपाईँको नागरिक एपमा छ भने पनि देखाउनुहोस् न भन्ने उहाँले भन्न थाल्नु भएको छ। भनेपछि परिवर्तन भइरहेछ। एउटा समय चाहिँ अलिकति बढी लाग्यो जस्तो लाग्छ। एउटा कट अफ डेट राखेर यसलाई इम्प्लिमेन्ट गर्न पाएको भए चाहिँ त्यो अझ सहजीकरण हुन्थ्यो होला। तर अब युजर प्रोस्पेक्टबाट पनि हेरौँ, युजर प्रोस्पेक्ट उनीहरू पनि एडप्सन गर्नु पऱ्यो। जस्तै मेरै बुवा आमाले नागरिक एप चलाउनलाई जान्नुहुन्न होइन, अब म्यान्डेटरी गरिदियो भने के हुन्छ भने हामी छोराछोरी नाति नातिना बसेर नै उहाँलाई सिकाएर यो त चलाउनै पर्छ है, किनभने स्मार्टफोन जोसँग पनि छ आजको दिनमा। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा कट अफ डेट राखेर यो समयभित्र चाहिँ भनौँ न, अब आज निर्णय गरेर भोलिदेखि नै कट अफ हुनु हुँदैन। नेपालमा एउटा सबैभन्दा ठुलो के छ भन्दा आज पोलिसी बनायो अनि भोलिदेखि नै लागु हुनुहुन्छ। त्यो पोलिसी बनाइसकेपछि त्यसलाई 6 महिना 9 महिना 1 वर्ष एउटा टाइमलाइन तोकिन्छ बाहिरतिर होइन, त्यो प्र्याक्टिस चाहिँ यहाँ छैन कि। अनि अब सपोज अब नागरिक एप हामी म्यान्डेटरी गर्दैछौँ, सबै कुरो यहाँ आउनुपर्छ भनेर भनिसके पछाडि त्यसको लागि 6 महिना टाइम दिनु पऱ्यो। ल अब हामी असार मसान्त साउन 1 गतेदेखि लागू गर्दैछौँ, तर यो चाहिँ तपाईँको असोजदेखि चाहिँ म्यान्डेटरी हो है।
अस्ति भर्खरै के भन्छ नेसनल आइडी इम्प्लिमेन्ट हुनुपर्छ भनेर टाइम चाहिँ तपाईँको एक हप्ता पनि नदिइकन चाहिँ नेसनल आइडी इम्प्लिमेन्ट गर्नको लागि चाहिँ सर्कुलर आयो कि राष्ट्र ब्याङ्कबाट।
हजुर,
अब त्यस्तो खालको सर्कुलरले चाहिँ प्रेसर मात्रै क्रिएट हुन्छ होइन, तर फेरि सोल्युसन पनि थाहा छैन। अब मेरो प्र्याक्टिकल एक्सपिरियन्स चाहिँ म के देख्छु भने जस्तो अब कुनै इम्प्लिमेन्ट गर्नको लागि चाहिँ एउटा प्रोसेस र प्रोसिड्युर हुनुपर्छ नि, त्यो प्रोसेस र प्रोसिड्युर पनि आउँदैन। इम्प्लिमेन्ट गर भनेर चाहिँ पठाइन्छ, अनि त्यो गर भनेपछि अब कसले कसरी गर्छ भने थाहा छैन, गर्ने अब त्यसको एकरूपता पनि आउँदैन फेरि होइन। त्यस्तो खालको चाहिँ अब त्यसलाई के भन्छ अब फ्युचरिस्टिक इन्भाइरोमेन्टमा चाहिँ अथवा प्लान वाइज चाहिँ आएको देखिँदैन। सो that plan wise आयो भने चाहिँ एटलिस्ट के भन्छ त्यो इम्प्लिमेन्ट गर्नको लागि पनि, किनभने अब गभर्मेन्टले इस्यु गरेको, गभर्मेन्टले सर्कुलर अथवा कुनै निर्देशन दिएको छ भने त्यसलाई त नागरिकले अथवा अर्गनाइजेसनले इम्प्लिमेन्ट गर्छै गर्छ, गर्ने पनि पर्छ होइन, गर्नुहुन्न भन्ने चिज होइन। त्यसले गर्दाखेरि त्यस्तो चिजमा चाहिँ अलिकति प्लान वाइज आयो भने चाहिँ काम गर्नको लागि अथवा त्यो इम्प्लिमेन्ट गर्नको लागि पनि सजिलो हुन्छ। त्यो देखिँदैन, त्यस्तो चाहिँ देखिँदैन। जस्तो तपाईँलाई अहिले क्यानमा गइसकेपछि चाहिँ अब हजुरले एउटा हुन्छ नि, म चाहिँ यो ट्रान्सफर्मेसन चाहिँ मलाई गर्नु मन छ इन्डस्ट्रीमा। क्यान भने त महासङ्घ भयो हाम्रो, सबै अर्गनाइजेसनहरूको अथवा इन्डिभिजुअलको त्यहाँ धेरै स्टेक होल्डरहरू छ, त्यहाँ पत्रकार पनि छ, तपाईँको बिजनेस होल्डर पनि छ, सिभिल सोसाइटी पनि छ, अनि भनौँ डिफ्रेन्ट अर्गनाइजेसनबाट पार्टिसिपेसन मेम्बर भनौँ होइन, मेम्बरसिपको पनि डिफ्रेन्ट क्याटेगोरी छ। के छ हजुरले के देख्नु भएको छ र म के यो गर्छु भन्ने खालको चाहिँ सोच?
एकदमै राम्रो प्रश्न गर्नुभयो। मैले अहिले क्यानमा आउँदै गर्दाखेरि चाहिँ क्यानमा चाहिँ दुईवटा मेजर कुरा गर्नुपर्ने आवश्यकता छ, जसले गर्दाखेरि चाहिँ क्यानलाई गएका केही वर्षदेखि चाहिँ इन्डस्ट्रीले मागिरहेको भनौँ न, डिमान्ड गरिरहेको केही कुरा छन्। दुईवटा मेजर कुरा मेरो चाहिँ इच्छा छ। एउटा इन्डस्ट्रीको पेन पोइन्ट कहाँ छ त्यसमा काम गर्ने, मेरो 2 वर्षको डेडिकेट टाइम चाहिँ त्यसैको लागि नै म लागि पर्छु। र अर्को भनेको जुन हाम्रो पोलिसीहरू छन् तर अझ पनि बाधा अड्काउ फुकाउ गर्नुपर्ने कुराहरू छ। जस्तै पोलिसी बनाएको छन् तर गाइडलाइन आएको छैन होइन, जसले गर्दाखेरि काम कसरी गर्ने भनेर एउटा थाहा नभएको अवस्था छ। अनि केहीमा चाहिँ पोलिसीमै सुधार गर्नुपर्ने आवश्यकताहरू पनि छ। त्यो पाटोमा चाहिँ मेरो काम गर्ने इच्छा छ। सो दुईवटा मेरो मेजर छ, एउटा पोलिसीमा र अर्को चाहिँ इन्डस्ट्री पेन पोइन्ट के छ भनेर। म अहिले भर्खरै आउँदै गर्दाखेरि अब हाम्रो माघको 24 गतेदेखि 28 गतेसम्म हाम्रो क्यान इन्फोटेक हुँदैछ। ठ्याक्कै एक महिना भयो हामीहरू यो नयाँ टिमहरू निर्वाचन पछाडि आए पछाडि।
यसलाई त हामीले महाकुम्भ मेला नि भन्छौँ आइसिटीको होइन।
आइटीको लागि कुम्भ मेला नै हो यो चाहिँ। तर हामीसँग एकदम कम समय भएको हुनाले हामी अहिले स्ट्राटेजी प्लानिङ मिटिङ पनि नगरिकन लागि परेका छौँ इन्फोटेक गर्नलाई, किनभने यो एक महिनाको दौरानमा यति ठुलो मेला गर्नलाई एकदमै च्यालेन्जिङ छ।
एकदम च्यालेन्ज छ, गाह्रो छ।
अब हजुरलाई पनि यो के अरे क्यान महासङ्घमा बस्नुभएको यो अनुभव पनि छ होइन। त्यसले गर्दाखेरि एक महिना हामी अहिले सारा कमिटी लागि परेको छ त्यसैमा कसरी गर्ने भन्ने। सो अहिले चाहिँ हामी सक्सेसफुली अब यो 24 गतेदेखि हामी सुरुवात गर्न गइरहेछौँ। त्यस पछाडि हामी बल्ल स्ट्राटेजी प्लानिङ मिटिङहरू गर्नलाई गइरहेछौँ।
ओके।
र अनि त्यस पछाडि चाहिँ मैले इन्डस्ट्री सबैलाई सेगमेन्ट वाइज नै बोलाएर उहाँहरूको के छ समस्याहरू भनेर म त्यतापट्टि काम गर्ने इच्छा छ। र त्यस पछाडि त्यसको आउटकम्सबाट चाहिँ अनि के के काम गर्नुपर्छ भनेर एउटा पोलिसीमा कुनै कुराहरू होला, कुनै कुराहरू हामीले नै क्यानबाटै पनि समाधान हुन सक्ने कुराहरू होला, त्यो कुराहरूमा चाहिँ हामीले लगत्तै गर्छौँ। र म पनि यो लगभग अलि लामो समय क्यानमा बोर्डमै आबद्ध नभएको कारणले गर्दाखेरि पनि मलाई के लाग्छ भन्दाखेरि म आफ्नो जुन काम गरिरहेको थिएँ म त्यसमा के समस्या थाहा छ, तर अरू इन्डस्ट्रीलाई पनि मैले अलिकति स्टडी गर्नुपर्ने आवश्यकता छ। यो 3 महिना जति चाहिँ मैले अलिकति उहाँहरूको इन्डस्ट्रीमा के रहेछ कसो छ भनेर त्यो बुझ्ने जानकारी सबै इन्फर्मेसन लिए पछाडि त्यस पछाडि बल्ल मेरो चाहिँ प्लान अफ एक्सनहरू बन्छ।
जस्तो मैले अब यसलाई के भन्छ तपाईँलाई डिस्क्रिमिनेसन गर्न खोजेको त होइन, तर हामीले इन्क्लुसिभिटी भन्छ नि, हामीले इन्क्लुसिभिटी जेन्डरमा पनि काम गर्नुपर्छ भन्ने छ होइन। अब तपाईँ आफै प्रोबेबली क्यानमा कम्प्युटर एसोसिएसन अफ नेपालको अध्यक्ष हुनुमा चाहिँ पहिलो वुमन तपाईँ हो कि अथवा अरू थियो?
हजुर, 32 वर्षको इतिहासमा म पहिलो 32औँ वर्षमा।
मलाई ठ्याक्कै त्यो रिकल भइरहेको थियो, म फेरि कन्फ्युज किन भयो भने अरू थियो कि थिएन त मलाई थाहा छैन पछाडिको, किनभने मलाई अहिले पनि याद छ, म हेटौँडामा आइएसपी गर्दाखेरि म चाहिँ क्यान इन्फोटेकलाई मात्रै पनि पार्टिसिपेसन गर्नलाई चाहिँ काठमाडौँ आउँथेँ कि त्यो बेलामा होइन।
हजुर,
अब धेरै लिपफ्रग भइसकेको छ, त्यसले गर्दाखेरि अब त्यो इन्क्लुसिभिटीमा पनि केही चाहिँ तपाईँको एजेन्डा हुनुपर्छ कि जस्तो मलाई लागेको कारणले गर्दाखेरि, किनभने भनौँ अहिले लिडरसिपको पोजिसनमा पहिला जस्तो तपाईँको के भन्छ हामीले भनौँ डिस्क्रिमिनेसन गर्ने भनौँ त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ देखिँदैन। वुमनहरू पनि धेरै अगाडि आएको देखिन्छ र इभन डेभलप कन्ट्रीहरूमा पनि जहिले पनि अलिकति प्रायोरिटी चाहिँ वुमनलाई दिइरहेको हुन्छ होइन। अब क्यान महासङ्घभित्र नै पनि के भन्छ वुमन इन आइसिटी भन्ने, अनि अर्को चाहिँ तपाईँको यो जेन्डरसम्म काम गर्ने त्यो सब कमिटीहरू पनि छ, मलाई त्यो थाहा छ होइन। यसमा चाहिँ तपाईँले के हेर्नु भएको छ? यसमा तपाईँलाई होइन आफै के भन्छ एउटा वुमनको रिप्रेजेन्टेटिभ भएर क्यान महासङ्घ जस्तो अर्गनाइजेसनको चाहिँ अध्यक्ष हुँदाखेरि चाहिँ यसमा पनि हजुरले चाहिँ के सोच्नु भएको छ?
अध्यक्ष नहुँदाखेरि नै मैले यसमा पहिला नै काम गरिसकेको छु। म 2010मा क्यानमा पहिलोपल्ट बोर्डमा आइसके पछाडि त्यतिखेरको टिममा 21 जनामा म एक्लै केटी थिएँ होइन।
ओके,
मेजर 21 20जना चाहिँ त्यहाँ केटा हुनुहुन्थ्यो। पहिला सुरुमा त कसरी कोपअप हुने भनेर मलाई नै च्यालेन्ज थियो होइन।
गाह्रो हुन्थ्यो राइट।
त्यो भइसकेपछि मलाई के फिल भयो भन्दाखेरि यो क्षेत्रमा त महिलाहरू नै रहेन रहेछ होइन, अब महिलाहरूलाई त ल्याउनु पऱ्यो भन्ने हिसाबले वुमन इन IT भन्ने कमिटी, सब कमिटी त्यहाँ बनाइयो क्यानभित्र। म आफैले बनाएँ र त्यहाँ त महिला चाहियो, अनि मेम्बरमा खोज्छु, मेम्बरमा पनि खासै महिलाहरू हुनुहुन्न कोही पनि। 4 महिना लगाएर हाम्रो 7 जना जति म सहित गरेर 7 जना जति फिमेललाई त्यो सब कमिटीमा ल्याउन मलाई 4 महिना लाग्यो। कतिजनाले त्यतिखेर चाहिँ मेरो घरियासी काम म भ्याउँदिनँ, यस्तो मेरो जागिरहरूले गर्दाखेरि म व्यस्त छु, म भ्याउँदिनँ, कतिलाई परिवारले मलाई जान्दिनँ यस्तो ठाउँमा भन्ने किसिमको कुराहरू थियो। कति चाहिँ होइन म त आएर के गर्न सक्दिनँ, म त केही जान्दिनँ, म आउँदिनँ भन्ने खालको पनि थियो। त्यो किसिमको वातावरणमा म त्यति बेला हामीले यो वुमन इन IT start गरेको होइन। आज क्यानभित्र 10-11 जना बोर्डमै हुनुहुन्छ। भनेपछि ह्युज चेन्जेस। र अनि बिचमा पनि अब मलाई के फिल भयो भने हामी कमिटी त बनायौँ, तर बोर्डमै ल्याउनलाई पनि उहाँहरूलाई त जस्तै म आउँदाखेरि मलाई चाहिँ अध्यक्षको एउटा फिमेल कोटा हुन्छ, त्यो कोटाबाट मलाई चाहिँ उहाँले नोमिनेसन गरेर ल्याउनु भएको थियो।
ओके।
तर अब मलाई के प्रब्लम के थियो भन्दाखेरि नेक्स्ट टाइम इलेक्सन लड्नु पऱ्यो नि त, फेरि एकचोटि पो म नोमिनेसनमा आएँ, इलेक्सन लड्नलाई त त्यो हिम्मत त मैले राख्नु पऱ्यो। मैले कहिले पनि खुट्टा कमाइनँ, सधैँ म चाहिँ इलेक्सन लडेरै आएको छु। त्योभन्दा पछाडि म एकचोटि मात्रै नोमिनेसनमा आएँ, त्यस पछाडि म कन्टिन्यू इलेक्सन लडिरहेको छु र हाइएस्ट भोट पनि ल्याएको छु, सायद एउटै फिमेल भएको कारणले पनि हुनसक्छ।
ओके।
अब आजको दिनमा चाहिँ त्यति बेला चाहिँ अनि उहाँहरूलाई मैले फेरि बोर्डभित्र छिराउँदै गर्दाखेरि चाहिँ इलेक्सन लड्न मान्नु नहुने, आत्तिने भन्नाले होइन इलेक्सन त म लड्दिनँ, हारिन्छ, के हुन्छ, अप्ठ्यारो हुन्छ, फेरि के हुन्छ भन्ने किसिमको वातावरण थियो त्यतिखेर। अनि सेकेन्डचोटि आउँदाखेरि म आफै म चाहिँ चुनाव लडेँ, अनि अर्को एकजनालाई फेरि नोमिनेसन राखेँ, दुईजना भइयो नि त त्यस पछाडि। त्यसो गर्दै गर्दै बढाएको। अनि पछि मलाई के फिल भन्दाखेरि अलिकति पोलिसीमा चेन्जेस गऱ्यो भने त्यति बेला ठ्याक्कै हाम्रो नेपाल सरकारको पनि 33% कोटाको होइन प्रोभिजनिङ आयो।
30%को
आइसके पछाडि ल महासङ्घ हामी हुँदै जाँदैछौँ भने चाहिँ हामी पनि ठ्याक्कै विधान अब रिराइट गर्नुपर्ने थियो, सङ्घबाट हामी महासङ्घ पनि जाँदै थियौँ।
मलाई थाहा छ त्यो।
त्यति बेला चाहिँ नि 33% चाहिँ राख्नै पर्छ भनेर एकदम लबिङ गरेर पछाडि सबैले मान्नुभयो र हामीले त्यो 33% कोटा फेरि अहिले चाहिँ अब चुनाव लडे पनि नलडे नाम मात्र राख्नु पायो भने पनि 33% भित्र पऱ्यो भने फिमेल चाहिँ स्वतः सेलेक्ट हुने गरी आएको भएर पनि आजको दिनमा यति ह्युज नम्बरहरू छ जस्तो लाग्छ। अझ पनि चुनाव गर्न चाहिँ हिचकिचाउनु हुन्छ कोही कोहीहरू, चुनाव चाहिँ नगरौँ होला भन्ने जस्तो हुन्छ फिमेलहरूमा चाहिँ। त्यो प्रोत्साहन चाहिँ हामीले पनि इन्करेज गर्दै ल्याउनु पर्ने अवस्था चाहिँ
जस्तो नोमिनेसन पोस्टमा पनि यसपालि छ,
नोमिनेसन पोस्ट छ।
कतिजना चाहिँ नोमिनेसन पोस्टमा चाहिँ हामीले
प्रेसिडेन्टले 3जना नोमिनेट गर्न पाउँछ, एउटा फिमेल दुईवटा मेल।
ओके, दुइटै पनि फिमेल गर्न पनि मिल्छ होला नि।
मिल्छ, नमिल्ने होइन, मजाले मिल्छ, तर अब विधानमा चाहिँ एकजना महिला अनिवार्य बनाएको छ, अनि दुईजना जति चाहिँ प्रायः मेलै भनेर भनेको छ, तर त्यस्तो छैन, तिनैजना फिमेल राख्न पनि केही समस्या आउँदैन।
मतलब अब के के काम गर्न चाहिँ तपाईँलाई इन्ट्रेस्ट छ? वुमन इन्क्लुसिभिटी भनौँ नि त्यसलाई, not only female मात्रै नभनौँ होइन, त्यसमा चाहिँ तपाईँको अब इन्क्लुसिभिटी भन्ने बित्तिकै अब हामीले धेरै जस्तो चाहिँ जस्तो म इन्टरनेसनल सोसाइटीको अध्यक्ष हुँदाखेरि पनि हामीले इन्क्लुसिभिटीमा काम गर्थ्यौँ र अब डाइभर्सिफाई इन्भाइरोमेन्टमा चाहिँ इन्भल्भमेन्ट गराउनुपर्छ भनेर वुमन मात्रै नभएर थर्ड जेन्डरहरूलाई पनि हामी इन्क्लुडहरू गराएर आउँछौँ कि। अनि अब तर त्यो यो हाम्रो लोकल अर्गनाइजेसन भएको हिसाबले, किनभने हामी इन्टरनेसनल अर्गनाइजेसनमा चाहिँ त्यो जहिले पनि one of the focus area हुन्छ हाम्रो, यसलाई चाहिँ के भन्छ इन्क्लुड गर्नुपर्छ भनेर। हजुरले पनि त्यस्तै खालको चाहिँ केही स्ट्राटेजीहरू चाहिँ बनाउने प्लान छ कि?
हजुर, एउटा चाहिँ मलाई लागेको जुन केही समयमा क्यानमा नरहँदादेखि नै मलाई फिल भइरहेको एउटा के छ भन्दाखेरि अहिले हाम्रो धेरै कामको सिलसिलामा पुरुषहरू बाहिर जानुभएको छ, महिलाहरू पनि जानुभएको छ, तर महिलाको दाँजोमा पुरुषहरू धेरै जानुभएको छ। अब हामीले जो महिला यहाँ बस्नु भएको छ उहाँहरू सायद कोही बच्चा पढाउन बस्नु भएको छ होइन, यहाँ बच्चाको केयर गर्नुपर्छ भनेर उहाँ बाहिर जान पाउनु भएको छैन। अनि गाउँमा भएको महिलाहरू पनि अब बच्चालाई पढाउने सिलसिलामा चाहिँ अलिकति सहर केन्द्रित भएर बस्नु भएको छ, बरु डेरामै बसेर भए पनि बच्चालाई बोर्डिङ स्कुलमा पढाउने भन्ने हिसाबले गाउँमा एग्रिकल्चर गरिराख्नु भएकोहरूले पनि उहाँहरूले छोडेर प्रायः जसो अब विदेशबाट पैसा आइहाल्छ, श्रीमानले पठाइहाल्नुहुन्छ, म चाहिँ बच्चालाई अलिकति राम्रो स्कुलमा पढाउँछु भनेर जो जानु भएको छ। सो उहाँहरूको होल डे लगभग खाली भएको अवस्था छ। अब हाम्रो IT सेक्टरमा उहाँलाई या भनौँ या हाम्रो नेपालको इकोनोमीसँग कसरी जोड्ने भन्ने एउटा चाहिँ मेरो माइन्डमा सधैँ नै भइरहेको थियो। उहाँलाई अलिकति स्किल डेभलपमेन्ट केही दिने, अब धेरैजनाले चाहिँ ब्युटिसियन भयो होइन, सिलाइ बुनाइका कुराहरू भयो, त्यो पार्टहरूमा गरिराख्नु भएको छ भने हाम्रो IT सेक्टरमा पनि दुईवटा सेगमेन्टमा डिभाइड गर्न सकिन्छ। एउटा भनेको कम्प्लिटली पढेरै आएर काम गर्नुपर्छ, जो चाहिँ उहाँले एउटा ग्रेजुएट गरेर प्रपरली कोडिङ गरेर होइन या आरएनडी गरेर काम गर्नुपर्ने छ भने अर्को सेक्टर छ हाम्रो जुन डिजिटल नेपाल फ्रेमवर्कभित्र पनि छ, त्यो डिजिटाइजेसन गर्ने होइन, सबै डेटाहरूलाई डिजिटाइजेसन गर्ने पार्टमा त्यो काम भनेको बेसिक कम्प्युटर नलेज भए पनि पुग्ने, डेटा इन्ट्रीको काम गर्ने हो, डकुमेन्टलाई स्क्यान गर्ने होला होइन, डकुमेन्टलाई फाइलबाट निकाल्ने मात्रै होला, स्टिच निकाल्नु पर्ने काम होला, रिफाइलिङ गर्नुपर्ने कामहरू होला। यो भनेको लेम्यान जब हो। हामीले म्याक्सिमम् एक हप्ता ट्रेनिङ दियो भने इनफ पुग्ने जस्तो लाग्छ मलाई। हो, त्यो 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 किसिमको वुमनहरूलाई चाहिँ हामीले यो डिजिटाइजेसन जुन नेपाल सरकारले पनि गर्नुपर्ने आवश्यकता छ नि त, डिजिटाइजेसन गर्नुपर्ने आवश्यकता, यत्रो दस्तावेजहरू छ होइन, यत्रो डेटाहरू छ, त्यो सबै डेटालाई डिजिटल ट्रान्सफर्मेसन गर्नुपर्ने आवश्यकता छ। त्यो पार्टमा चाहिँ एउटा प्रोजेक्ट आइदियो भने चाहिँ हामीले उहाँहरूलाई पनि हामीले इकोनोमीमा जोडेर र एकदम बेसिक स्किल दिएर उहाँको डे टु डे एउटा इन्कम पनि हुने आइडल पनि बस्नु परेन। र त्यो जुन अहिले चाहिँ हाम्रो इकोनोमीसँग नजोडिएको वुमनहरू जुन हुनुहुन्छ, उहाँहरूलाई पनि लिएर आएर जोड्न सकिन्छ कि भन्ने एउटा मेरो इच्छा चाहिँ छ। अब यसमा पहिला सुरुमा अपर्च्युनिटी नै हन्ट गर्नु पऱ्यो। सो अपर्च्युनिटीहरू पायो भने चाहिँ डेफिनेटली हामीले त्यो एउटा स्किल डेभलप गरेर ल्याउन सक्छौँ। एउटा त्यो पार्ट भयो भने अर्को भनेको चाहिँ हाम्रो दुइटैलाई, जस्तै हाम्रो जति इन्डस्ट्रीहरू छ नि, वर्कफोर्स पुगेको छैन हामीलाई जुनसुकै सेक्टरमा पनि। र मलाई लाग्छ यो आउटसोर्सिङ अर्गनाइजेसन भनौँ या न त होइन हार्डवेयरको इन्डस्ट्री भनौँ, स्किल ह्युमन रिसोर्स पाइँदैन, त्यसको कमी नै छ। जस्तै सफ्टवेयर इन्डस्ट्रीमा त झनै गाह्रो छ होइन, एकजना लियो एक वर्ष फेरि चेन्ज गरेर फेरि अर्को मान्छे लिनुपर्ने हुन्छ। भनेपछि हामीले स्किल अब जस्तै मलाई आजको दिनमा मलाई एआईको चाहियो भने एआईको मलाई 500 जना राखेर काम गर्नुपर्ने मान्छे छैन होइन। त्यो किसिमको स्किल एउटा ह्युमन रिसोर्सहरू डेभलप गर्न आवश्यकता छ आजको दिनमा। त्यो तयारी गर्नको लागि पनि क्यान महासङ्घले धेरै वर्ष अगाडिदेखि नै एउटा चाहिँ क्यानकै होलोग्राम राखेर सर्टिफिकेटहरू दिएर एउटा कोर्सेसहरू गरिराखेको छ होइन। त्यसलाई अझ धेरै द्रुत गतिमा काम गरेर अब चाहिँ इन्डस्ट्रीसँग अलिकति कुरा गरेर उहाँहरूसँग गरेर तपाईँलाई कस्तो खालको रिसोर्स चाहियो त, किनभने सबैजना इन्डस्ट्री त क्यानमा आबद्ध हुन्छ, कोही बाहिर पनि हुनुहुन्छ, लगभग 300 350 छ, उहाँहरूसँग हामीले एक राउन्ड एउटा गुगल फर्म सेयर गरेर हजुरको रिक्वायरमेन्ट के हो त अब टप नेक्स्ट 5 इयर्सको भनेर उहाँलाई सोध्यो भने कसैलाई प्रोजेक्ट म्यानेजर चाहिएको होला, कसैलाई क्युए चाहिएको होला, कसैलाई डेभअप्स चाहिएको होला होइन। त्यो किसिमको स्किल एउटा सर्टिफिकेसन कोर्स चाहिँ क्यानले चलाइदियो भने उहाँले ह्युमन रिसोर्स पनि पाउने पहिलो कुरा। र अर्को कुरा के क्यानको सर्टिफिकेट देखे पछाडि उहाँलाई जब पाउन पनि इजी हुने होइन। त्यो किसिमको एउटा काम चाहिँ गर्नुपर्ने आवश्यकता फिल गरिरहेको छु मैले।
जस्तो मैले अहिले तपाईँसँग कुरा गर्दै जाँदाखेरि एउटा ग्यापको कुरा आयो कि तपाईँले जस्तो भने सबैलाई इन्क्लुड बनाउने, जस्तो हामी अब अर्बन एरियातिर हेर्ने हो भने चाहिँ के हदसम्म त्यो एक्सेस, इन्टरनेट एक्सेसदेखि लिएर भनौँ इन्फ्रास्ट्रक्चर एक्सेसहरू पनि चाहिँ एभाइलेबल देखिन्छ। तर रुरलतिर पुग्यो भने अलिकति तपाईँको जुन माउन्टेन एरियातिरहरू पुग्यो भने चाहिँ त्यहाँ ठुलो ग्याप छ कि, त्यहाँ ठुलो ग्याप म प्रशस्त देखिरहेको हुन्छु। त्यो भएर पनि नेपाल इन्टरनेट फाउन्डेसनको चाहिँ पछिल्लो चरण चाहिँ हामी धेरै जस्तो चाहिँ के भन्छ लास्ट माइल कनेक्टिभिटीमा चाहिँ काम गरिरहेको हुन्छौँ कि लास्ट माइल जहाँ चाहिँ गभर्मेन्ट पुग्दैन, प्राइभेट सेक्टरहरू पुग्दैन होइन, बिजनेस हाउसहरूको बिजनेस सेन्सै नदेखेको ठाउँहरूमा चाहिँ हामी काम गरेर आउँछौँ। अनि अर्को अब कन्जर्भेसनतिर पनि अलिकति हाम्रो फोकसहरू भएको छ, जुन एरियामा चाहिँ भनौँ गभर्मेन्टको फोकसै छैन, छ नि त अब धेरै वर्ष अगाडिदेखि गभर्मेन्टको त्यति धेरै फोकसहरू चाहिँ हुँदैन होइन। अब तपाईँ हामीलाई थाहै भएको कुरा हो, तर पनि सिभिल सोसाइटीले चाहिँ एउटा रोल प्ले गर्नुपर्छ। जस्तो क्यान जस्तो महासङ्घ, क्यानको त त्यत्रो च्याप्टरहरू छ होइन, त्यो च्याप्टरसँग मिलेर काम गर्न सकिन्छ। तर पनि एउटा चाहिँ कस्तो देखिन्छ मलाई भने जस्तो पोलिटिकली अलिक बढी इन्फ्लुएन्स हुने, हामी चाहिँ मतलब त्यो कामभन्दा पनि बढी गफ र अनि त्यसपछि राजनीतितिर मात्रै इन्भल्भमेन्ट हुने खालको जस्तो देखिन्छ। अब त्यो त्यस्तो खालको इन्भाइरोमेन्टलाई चिर्न अथवा त्यो जुन भन्न अब एउटा के भन्छ अब पोलिटिक्समा पनि राम्रो खालको पोलिटिक्स होइन कि त्यो अलिकति भन्न फेरि हाम्रो कम्युनिटी चाहिँ त्यति सिभिलाइज भएको छ कि छैन भन्ने कुरामा पनि क्वेसन आइरहेको हुन्छ कि। र यो ग्याप छन् जुन तपाईँको अर्बन एरिया र रुरल, यो पहाड एरिया, माउन्टेन एरियातिर चाहिँ होइन, त्यसमा नलेज पनि केही हदसम्म ग्याप छ होइन, देखेको छ प्रोसेस त। क्यानसँग यति धेरै स्ट्रेन्थ छ होइन, क्यान अब महासङ्घ इटसेल्फ। अब एउटा त पोलिसीमा भन्नुभयो तपाईँले, जुन म पोलिसीतिर चाहिँ बढी उ गर्छु, अर्को चाहिँ यो के भन्छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टतिर हामीले गर्न सक्ने इन्भाइरोमेन्टहरू पनि त्यहाँ प्रशस्त रूपमा देखिन्छ। अहिले अब डिजिटल फाउन्डेसनकै कुरा गर्दाखेरि चाहिँ ग्राउन्डको चाहिँ आवश्यकता रियालिटी फरक छ। अनि हामीले के भन्छ भनौँ माथिल्लो लेभलमा बसेर हेर्ने हो भने चाहिँ त्यसको चाहिँ के भन्छ भने ठ्याक्कै जे पोलिसी निकाल्छौँ, भर्खर मैले बिहान मात्रै एउटा पोलिसी आइसकेपछिको चाहिँ त्यसमा कसुरको कुराहरू निस्किरहेको थिएँ। यो सोसियल मिडिया सम्बन्धी चाहिँ केही कसुर भयो भने चाहिँ एकदम के भन्छ 3 लाख 5 लाख अनि के भन्छ 10 वर्ष 15 वर्ष कैद भनेर। तपाईँले क्यान महासङ्घको चाहिँ के पहल हुनसक्छ सो that यस्तो कसुर गर्दाखेरि चाहिँ के भन्छ अब त्यो थाहा नभएर गरेको चिजहरू पनि धेरै देखिन्छ क्या। त्यही अहिले अवेरनेस र क्यापेसिटीको कुरा नै बढीमा जोड्छ। तपाईँले त्यो जुन कसुरहरू अथवा चाहिँ यो कानुन आइसकेपछि ल आइसकेपछि त्यो ठ्याक्कै तपाईँले देख्नु भएको छ त्यो इम्प्लिमेन्टेसन भएको?
अब हामी जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ कानुन सबैको लागि बराबरी पनि हुँदैन जस्तो लाग्छ मलाई, होइन? जस्तै अब एउटा भनौँ न, यदि 16 वर्ष नपुगेको बच्चाले मान्छे माऱ्यो भने उसको कसुर बेग्लै छ नि त। त्यसै गरेर सोसियल मिडियामा पनि एउटा उमेरले पनि, किन त्यो किसिमको परिपक्वता आइसकेको हुँदैन, कसैले केही कुरा कमेन्ट गर्दैछ, लेख्दैछ भने। तर एउटा के छ भन्दाखेरि अलिकति हाम्रो अहिले सिभिल सोसाइटी पनि डिसिप्लिनभन्दा अलिकति हामी अलिकता उग्र भएको हो कि भन्ने जस्तो पनि लाग्छ। कतिपय भन्नु नहुने कुराहरू मेरो म यो भित्र बसेर काम गर्नुपर्छ, मेरो दायरा यो है भनेर पनि हामी त्यो नसोचिकन, जस्तै म पनि हेर्छु सोसियल मिडियामा एकदमै सुन्नै नहुने, होइन? मलाई लाग्छ एकअर्काको बिचमा पनि सब कुरा गर्न अप्ठ्यारो हुने खालको शब्दहरूको प्रयोग गरेको देखिन्छ सोसियल खुलेर नै एकदमै। सो हामी कतातिर जाँदैछौँ जस्तो पनि लाग्छ। त्यो नलेज तपाईँले जुन भन्नुभयो, नलेजकै कारण हो। नलेजमा तिनवटा लेयर भन्छु म जहिले पनि। एउटा हुन्छ what I know, मलाई यो कुरा थाहा छ भन्ने कुरा मलाई थाहा हुन्छ, होइन? मलाई त्यति जानकारी हुन्छ, त्यो एउटा नलेज लेभल भयो। त्योभन्दा माथि अर्को एउटा सर्कल हुन्छ जहाँ चाहिँ what I know I don't know भन्छु म, होइन? त्यो भनेको मलाई यो यो कुराहरू थाहा छैन भन्ने कुरा मलाई जानकारी छ भन्छु। त्यसमा म सिक्न चाहन्छु, लर्निङ गर्न चाहन्छु, म आफूलाई बढाउँदै जान्छु, होइन? सेकेन्ड लेयर भन्छु त्यसलाई म। सो थर्ड लेयर के छ भन्दाखेरि I don't know what I don't know, मलाई के थाहा छैन भन्ने कुरा मलाई थाहा छैन। चाहिँ हामीले जुन मेरो फर्स्ट दायरा छ, त्यो फर्स्ट दायरालाई मैले चाहिँ बढाउँदै बढाउँदै गएर सेकेन्ड दायरालाई कभर गर्ने र सेकेन्ड दायरालाई कभर गरेपछि फेरि सेकेन्ड दायरा पनि फेरि ठुलो हुँदै जान्छ, होइन? यो अवस्थामा हामीले नलेजलाई बढाउँदै जानुपर्ने आवश्यकता छ। तर अहिलेको हाम्रो के छ भन्दाखेरि मलाई थाहा छ यो सबै कुरा मलाई थाहा छैन, किन मैले थाहा भएको जस्तो रियाक्ट गर्ने बानी, मलाई थाहा छैन भने थाहा छैन भन्दा केही फरक पर्दैन नि, किन मलाई सबै कुरा जानकारी हुनुपर्छ भन्ने जरुरी छैन नि।
थाहा छैन भने भइहाल्यो, फरक पर्दैन, जरुरी छैन।
हो, त्यो पार्ट पनि अलिकति मिसिङ जस्तो लाग्छ। अनि थाहा भए पनि नभए पनि त्यो विषयमा बोल्नै पर्ने, होइन? त्यो एउटा पनि हाम्रोमा, हाम्रो सोसाइटीमा एकदमै भनौँ न अप्ठ्यारो।
अनि मिसइन्फर्मेसन चाहिँ
मिसइन्फर्मेसन चाहिँ अब त्यो सोसियल मिडियामा आउँछ, होइन? अब पहिला पहिला त के हुन्थ्यो, घरको दायराभित्र साथीभाइको आफ्नो सर्कल दायरा मात्रै हुन्थ्यो। त्यो सबै कुराले सोसियल मिडियामा आइँदाखेरि त्यो सोसियल मिडिया हेर्ने मान्छेले फेरि त्यही किसिमको पर्सेप्सन बनाउँछ, होइन?
राइट।
अब उसले पनि फेरि मलाई पनि थाहा नभएको विषयमा उसले यति भन्यो, म त्यो उसलाई त्यही शब्दलाई टेकेर उसले पनि त्यही कुराहरू रिपिट गर्न थाल्छ। भनेपछि यसलाई अलिकति डिसिप्लिन बनाउनलाई चाहिँ पोलिसी या जुन यहाँले भन्नुभयो नि एउटा फाइनको कुरा भयो, होइन, उसलाई सजायको कुराहरू, यो जरुरी छ। यदि हामीले डेभलप कन्ट्रीको पनि कुरा गर्ने, जुनसुकै डेभलप कन्ट्रीको पनि कुरा गर्ने हो भने त्यहाँ पनि मान्छेहरू फाइन देखेर डराउने हो। मैले आज रेड लाइट क्रस गर्नु हुँदैन, किन भन्दाखेरि मेरो ब्याङ्क अकाउन्टबाट यदि फाइन तुरुन्तै काटेर जान्छ भन्ने डर छ नि त, त्यही भएर गर्दैन नि त।
काट्दैन।
यदि छोडिदिनुहोस् त, त्यहाँ पनि यही समस्या। त्यही भएर पोलिसी, फाइन यिनीहरू सबै कुरा चाहिँ जरुरी छ, गराउनु त पर्छ, तर त्यो लागु पनि इक्वली गराउनुपर्छ। त्यो लागु गराइएन भने चाहिँ के हुन्छ भन्दाखेरि पोलिसी त छ, तर मैले यहाँ बिगार्दै हिँडे पनि मलाई कसैले पनि केही भन्नेवाला छैन भन्ने एउटा त्यो किसिमको अवस्था पनि छ।
छैन।
मलाई लाग्छ यो पार्टमा चाहिँ अब
मैले त्यही ग्यापमा भने तपाईँको जस्तो
प्राइभेट र गभर्मेन्ट मिलेरै काम गर्नुपर्छ। गभर्मेन्टको पनि अहिले पछिल्लो दिनमा चाहिँ कस्तो भयो भन्दाखेरि एक्लै पनि उहाँहरू काम गर्न सकिराख्नु भएको छैन, प्राइभेट सेक्टर पनि आफ्नो हिसाबले गइरहेछ। हामी जुन पब्लिक प्राइभेट पार्टनरसिपको मोडलको कुरा गर्छौँ नि, पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ हामीले धेरै राम्रो राम्रो कामहरू गर्न सक्छौँ, भइरहेको छैन। प्राइभेट जहिले पनि गभर्मेन्टलाई को अपोजिटमा बस्छ, गभर्मेन्ट जहिले पनि प्राइभेट सेक्टरमा खालि ट्याक्सको लागि मात्र कुरा गर्ने या यो तपाईँले यसो गरिस् किन गरिस् भनेर मात्र कुरा गर्ने, त्यो अवस्थामा हुँदैन। धेरै कोलाबोरेसन गरेर सँगै काम गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ, एउटा कुरा। अर्को जुन हजुरले जुन नलेज कसरी पनि ग्याप हुन्छ भन्दाखेरि हामीले पाउने शिक्षा पनि एउटा इम्पोर्टेन्ट कुरा हुन्छ। शिक्षा हामीले एउटा स्कुलबाट पाउँछौँ, एउटा घरबाट पाउँछौँ। सो घर र स्कुलमा हामीले जुन शिक्षा पाइरहेको छौँ त्यसले पनि हाम्रो नलेजलाई डिफाइन गर्छ।
हो
र तेस्रो शिक्षा भनेको अहिले हामीले सोसियल मिडिया लगायत अब अनलाइनमा पाउने शिक्षा तेस्रो शिक्षा भएको छ, होइन?
ओके।
सो यो सबैलाई कोलाबरेट गरेर हेर्दाखेरि चाहिँ डिसिप्लिनमा बसेरै काम गर्नुपर्छ भनेर म्यान्डेट गर्ने त फेरि गभर्मेन्टै हो, होइन? अलिकति प्राइभेट सेक्टरसँग पनि मिलेर काम गरिदियो भने चाहिँ मलाई लाग्छ गभर्मेन्ट जस्तै सिम्पल भन्नुहोस् न, एउटा एजुकेसनमा बच्चाहरूले के गर्यो भने आजकल पेरेन्ट्सलाई बोलाएर कुराकानी गर्ने, हामीले बच्चालाई कसरी ग्रो गर्ने, गाली गर्दैन नि बच्चाहरूलाई, आजकल, होइन? तपाईँले अब राम्रो राम्रो स्कुलमा हेर्नुभयो भने आजकल त तपाईँको बच्चाले मिस्टेक गर्यो, तर तपाईँ र म मिलेर कसरी यो बच्चालाई चाहिँ अझ बढाउने, ऊ योपालि फेल भयो भने चाहिँ फेल हुने कारणमा तपाईँ म मिलेर कसरी गर्ने, म यो गर्छु त्यो गर्छु भने आजकल त्यो डिस्कसन हुन थालेको छ कि प्यारेन्ट्स र टिचर बिचमा पनि। यस्तै किसिमको कुरा चाहिँ अब मेरो सिटिजन फेल भइरहेको छ, यहाँ बदमासी गरिरहेको छ, त्यसलाई कसरी गर्ने त, प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर मिलेर डिस्कसन गरेर यसरी जाउँ भनेर गयो भने मलाई लाग्छ एकदमै फ्रुटफुल हुन्छ।
त्यही मैले ग्यापको कुरा तपाईँको जस्तो एउटा त नलेजको ग्याप, एउटा चाहिँ इन्फ्रास्ट्रक्चरको ग्याप, होइन? अनि अब इन्फ्रास्ट्रक्चरमा पनि अब त्यो डिजिटल डिभाइडको कुरा हामीले गरेर आउँछौँ, होइन? डिजिटल डिभाइड चाहिँ ठुलो छ। अर्बन एरियामा हेर्ने भयो भने चाहिँ धेरै एक्सेसेबल छ, स्मार्टफोनदेखि लिएर तपाईँको इन्टरनेटको पेनिट्रेसनदेखि लिएर त्यो देखिन्छ। तर अब भनौँ न यस्तो धेरै ठुलो ग्याप छ कि तपाईँको हामी धेरै टाढा पनि जान पर्दैन भन्छु कि नेपालको कन्टेक्समा। हामी अस्ति बागलुङ पुग्दाखेरि एउटा बागलुङमा खातेखोला भन्ने गाउँपालिका छ, त्यो गाउँपालिकामा चाहिँ स्कुलमा स्टुडेन्टहरू कम हुनुको कारण चाहिँ के रहेछ भने त्यहाँ स्मार्टली अथवा इन्टरनेट कम्प्युटरको जुन पहुँच नपुगेको कारणले गर्दाखेरि त्यहाँको लोकल बासिन्दाहरू चाहिँ माइग्रेट भएर अनि तल सहरतिर आउने क्रमहरू चाहिँ बढिरहेछ। सो त्यही इन्भाइरोमेन्ट त्यहाँ पाएको खण्डमा चाहिँ उनीहरूले चाहिँ त्यो सबै चिजहरू भनौँ अहिले घरमै बसेर पढ्न सक्ने इन्भाइरोमेन्ट चाहिँ हुन्थ्यो भनेर भन्दाखेरि इन्फ्रास्ट्रक्चरको ग्याप चाहिँ ठुलो ह्युज देखिन्छ, नलेजको ग्याप पनि भनौँ त्यस्तै खालको देखिन्छ अहिलेको कन्टेक्समा हेर्ने हो भने चाहिँ। तर अब त्यो ग्यापलाई फुलफिल गर्नको लागि चाहिँ जस्तो अब मैले हजुरलाई भन्नुपर्दाखेरि सोध्नु पर्दाखेरि चाहिँ क्यानको त्यत्रो पहुँच छ, त्यो ग्याप फुलफिल गर्नलाई चाहिँ क्यानको च्याप्टरदेखि लिएर क्यानले गर्नुपर्ने एक्टिभिटिजमा त्यो पर्छ कि पर्दैन?
डेफिनेटली पर्छ। यदि सूचना प्रविधिको शिक्षासँग रिलेटेड पर्छ। र अर्को भनेको चाहिँ हाम्रो इन्टरनेटको पहुँचको कुरा पनि आउँछ यसमा, किनभने तपाईँले एजुकेसन दिने भन्नु सबैभन्दा बेसिक तपाईँलाई इन्टरनेटको रिक्वायरमेन्ट चाहियो, होइन? सो इन्टरनेटको रिक्वायरमेन्टमा चाहिँ एउटा के छ भन्दाखेरि मैले यहाँलाई सरस्वती भन्छु, हाम्रो अहिले जुन ट्याक्सको कम्पोजिसन छ त्यसले अफोर्डेबल छैन। म एउटा IT क्षेत्रमा काम गरिरहेको मान्छेलाई नै मैले 24 घन्टा मेरो डेटा अन गरेर हिँड्न सक्ने अवस्था छैन, म जहाँ गए पनि वाइफाई माग्छु, होइन? सो अहिले हाम्रो ट्याक्स कम्पोजिसन के छ भने RTDF 2%, होइन? त्यसै गरी रोयल्टी 4%, जुन चाहिँ इन्डिया, बङ्गलादेश, भुटान कतै पनि छैन। पाकिस्तानमा 1.5% छ र नेपालमा 4% छ। यो आवश्यक हो कि होइन अब थाहा छैन, किन यसले हामीलाई इन्टरनेट महँगो बनाइरहेको छ नि।
हो।
सो यसलाई किन रिभाइज गर्न सकिँदैन? त्यसै गरी हजुरको TDS bandwidth import गर्दाखेरि 10% छ, TSC 10%, VAT 13%, 42%को कम्पोजिसनमा छ हामीहरू अहिलेसम्म।
आइसिटी।
अब टेलको सेक्टरको कुरा गर्ने हो भने उहाँहरू लगभग 53.2% चाहिँ उहाँले 100 रुपियाँ कमाउनुहुन्छ भने चाहिँ 53.2% चाहिँ हजुरको ट्याक्स तिर्नुहुन्छ टोटल गरेर। भनेपछि बाँकी रहेको यो पैसा कहाँबाट कसले आउँछ त? सिटिजनसँग लिने त हो नि, होइन?
हो।
पहिला सुरुमा त पहिला हामीले ट्याक्सलाई नै मिलाएर त्यसलाई अलिकति लेस गर्नु पऱ्यो ताकि यो सबैको अफोर्डेबिलिटीमा आउनु पऱ्यो। अहिले मेरो एउटा लभिङ यो पार्टमा पनि छ ताकि भोलिको दिनमा अफोर्डेबल होस् न। के दूरदराजमा सबैभन्दा पहिला त मैले इन्टरनेट आफैले चलाएर सक्ने क्षमता हुनु, अनि बल्ल त्यसमाथि पो हामीले जस्तै आज हामी पोडकास्टको कुरा गर्दैछौँ यहाँ, होइन, कन्टेन्ट क्रिएट गर्दैछौँ, यो कन्टेन्ट उनीहरूले कसरी पाउने त? इन्टरनेट भएन भने त पाइँदैन आजको दिनमा, होइन?
हो।
त्यो कारणको लागि पनि सबभन्दा पहिला हामीले वर्कआउट गर्नु, जुन हाम्रो फेरि डिजिटल नेपाल फ्रेमवर्कमा चाहिँ बेसिक फन्डामेन्टल राइट भनेको छ इन्टरनेटलाई, होइन? बेसिक फन्डामेन्टल राइट यति महँगो हुन्छ त? हुँदैन नि त। सकेसम्म त हामीले पानी खाए जस्तै गरेर त्यो कस्टमा पाउनुपर्ने हो, होइन? तर हामीले के छ भने अब 42% यता आइएसपीको लागि, लगभग 53% चाहिँ हजुरको टेलिकोजहरूको लागि, त्यो लेभलमा ट्याक्सेसन भए पछाडि त अफोर्ड गर्न गाह्रो छ। सबभन्दा पहिला त्यहाँ काम गर्नुपर्छ। त्यस पछाडि बल्ल हामीले चाहिँ उहाँहरूलाई जुन अहिले हजुरले भन्नुभयो नलेज दिनको लागि जुन हाम्रो क्यानको पनि जिल्ला शाखाहरू छन्, त्यहाँबाट पनि यस्तो हामीले जुन मैले अघि भने सर्टिफिकेसनको कोर्सहरू हामीले गराइरहेका छौँ।
कतिवटा शाखा छ हामीसँग?
हामीसँग 72 72वटा ठाउँमा चाहिँ छ हामीहरू, 7वटा प्रदेश, हाम्रो संरचना पनि प्रदेश, जिल्ला, प्रदेश र केन्द्र बनाएको छ। 72मा हामी काठमाडौँ, भक्तपुर र ललितपुर चाहिँ एउटै मान्छौँ, अनि अरू बाँकी चाहिँ हामी 72 जिल्लामा छौँ।
ए, त्यही छ म्याडम। जस्तो मलाई चाहिँ के लाग्छ, ठुलो स्ट्रेन्थ छ क्यानसँग, होइन? म त एकदम इन्सपायर्ड पहिलेदेखि नै क्यान, तर अब बिचमा जुन अलिकति खस्किँदो इन्भाइरोमेन्ट बनाएको थियो नि त। अनि अब लाइफ मेम्बर हो म, मलाई त माया पनि लाग्छ क्यानमा। मैले एक्जिक्युटिभ मेम्बरमा पनि कन्ट्रिब्युट गर्न मौका पाएको थिएँ। तर अहिलेसम्म चाहिँ क्यानको मलाई लागेको कुरामा चाहिँ त जस्तो पर्सनल थट हो यो, क्यान चाहिँ धेरै जस्तो चाहिँ खालि यो हाम्रो एक्सपो जुन अहिले गर्न गएको छ त्यसमा मात्रै बढी फोकस, अरूमा चाहिँ फोकस भएको छैन भन्ने खालको कुराहरू सुन्दाखेरि चाहिँ अब तपाईँसँग चाहिँ हाम्रो एक्सपेक्टेसन के छ भने जस्तै तपाईँले पोलिसी भन्नुभयो होइन, त्यसमा चाहिँ ठुलो इन्भल्भमेन्ट पनि चाहिन्छ इन टर्म्स अफ, किनभने जुन नलेज जुन एक्सपिरियन्स तपाईँले गेन गर्नुभएको छ अहिलेसम्म, जुन इन्डस्ट्रीमा चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ, त्यो इन्भाइरोमेन्टमा चाहिँ तपाईँसँग भएको जुन एउटा बौद्धिक छ त्यसले चाहिँ डेफिनेटली क्यानले चाहिँ राम्रै हाइट लिन्छ जस्तो लाग्छ मलाई। अब त्यो सँगसँगै मैले अब अरू चाहिँ तपाईँसँग कहाँ कोअर्डिनेट गर्न गएँ भने फेरि म ब्याक टु जुन हाम्रो डिजिटल फाउन्डेसनमा यो पेपरलेसको कुराहरू चाहिँ भइरहेछ कि धेरै पेपरलेसको कुराहरू, यो पेपरलेसमा चाहिँ अब लेस पेपर हो कि पेपरलेस हो त, के भन्नुहुन्छ?
म चाहिँ लेस पेपर भन्छु। पेपरलेस हुन गाह्रो छ, त्यसले गर्दाखेरि लेस पेपर भन्छु। फेरि हामी जस्तो हाम्रो जस्तो मा हामी अहिले हामीलाई मलाई लाग्छ यो लेस पेपर हुँदै गर्दाखेरि पनि हामीले अहिले कति च्यालेन्जेसहरू फेस गरिरहेको छौँ, जस्तै साइबर सेक्युरिटीको थ्रेटको कुराहरू छ होइन, जहाँ हामीले अझ परिपक्वता अपनाउन बाँकी नै छ। त्यो भनेको फेरि ठुलो खर्च लाग्ने ठाउँ हो। तपाईँले आफ्नो इन्फ्रास्ट्रक्चर सारा सिक्योर राख्नको लागि अनेकौँ खर्च, मेन्टेनेन्स कस्टदेखि लिएर गएर अनेक कुरा गर्नुपर्छ, जुन चाहिँ नेपालको लागि एउटा ठुलो कस्ट पनि हुन जान्छ होइन। त्यसले गर्दाखेरि चाहिँ लेस पेपर नै भएर अगाडि बढ्दाखेरि बेटर हुन्छ। त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले सकेसम्म जस्तै भनौँ न त्यो सुरुवात गर्नको लागि एउटा प्रपर प्लान र प्रपर टाइमलाइन चाहिन्छ। यो एकै वर्षमा आज नै एकैचोटि हुन्छ भन्ने पनि छैन। सो स्टार्टिङ गर्न सकिन्छ, केही समय लाग्छ, तर प्लान वेमा गर्नुपर्छ। सो हामी 5 वर्षमा चाहिँ लेस पेपर गरेर यो यो कुराहरू सकाउँछ भनेर भन्छ भने 5 वर्षको कन्क्रिट प्लान चाहिन्छ। अहिले हामीले भनौँ न कतिपय गभर्मेन्टको सर्भिसेसहरू हामी होइन यो अनलाइन गरिरहेको छौँ, प्राइभेट सेक्टरमा आफ्नो सर्भिसेसहरू अनलाइन गरिरहेको छौँ। यो गरिराख्दाखेरि पनि हाम्रो समय चाहिँ हामीले सुरुमा तोक्दाखेरि हामी यो टाइमभित्रमा गर्छौँ भनेर भन्छौँ, तर त्योभन्दा it multiplies 3 or 4 फोल्डमा के मल्टिप्लाई भएर काम गरिरहेको हुन्छ। इभन हाम्रो एउटा के अरे यो गाडीको नम्बर प्लेट चेन्ज गर्ने कतिचोटि अगाडि बढ्यो, कतिचोटि फेरि ब्याकअप भयो। सो पूर्व तयारीको साथ नआए पछाडि चाहिँ त्यही भएर प्रपर एकदम मटेरियलाइज प्लान चाहिन्छ क्या। सो फुल प्रुफ प्लान चाहियो ताकि त्यसलाई चाहिँ फेरि ब्याकअप हुनु नपरोस्।
यसलाई यसरी भन्छ म्याडम, जस्तो मैले सिकेको चाहिँ डेभलप कन्ट्रीहरूतिर चाहिँ प्लानिङमा बढी टाइम दिन्छ र एजुकेसन चाहिँ सिम्पल भएर जान्छ भन्छ कि। हामी चाहिँ तपाईँको प्लानिङ गर्दैनौँ, एकैताल एजुकेसन गर्न जान्छौँ, अनि एजुकेसन गरिसकेपछि त्यो ब्याक हुने खालको इन्भाइरोमेन्ट बनाएको छ, त्यो देखिन्छ। अब यो लेस पेपर बनाउँदाखेरिको कुराहरू चाहिँ पेपरलेस हामीले भनिरहेछौँ, लेस पेपर भनिरहेछौँ होइन, अब कम, किनभने हाम्रो लिगल प्रोभिजन पनि त्यो इन्भाइरोमेन्टमा देखिँदैन। सो that पछि गएर फेरि हातले साइन गरेकै डकुमेन्ट खोजिरहेको हुन्छ अडिट गर्दाखेरि होइन, त्यो गर्दाखेरि। अब यो बायोमेट्रिक्स छ हामीसँग होइन, नेसनल आइडी, त्यसै गरेर डिजिटल सिग्नेचर छ। यो बायोमेट्रिक्स डिजिटल सिग्नेचरहरूलाई चाहिँ मतलब मैले सुनेकै 5-6 वर्ष भइसकेको छ, राम्रोसँग इम्प्लिमेन्ट गर्न सकेको छैन। के च्यालेन्जेस हो सो that हामीले यदि पेपरलेस इन्भाइरोमेन्ट बनाउने हो, लेस पेपर इन्भाइरोमेन्ट बनाउने हो भने त यो डिजिटल सिग्नेचर अनि त्यसै गरेर चाहिँ भनौँ नेसनल आइडीलाई इम्प्लिमेन्ट गर्दै गयो भने चाहिँ यसले त ठुलो सपोर्ट गर्ने इन्भाइरोमेन्ट हो नि त। त्यो किन हामीसँग त्यो के पोलिसी नभएको कारणले गर्दाखेरि हो कि केले गर्दाखेरि चाहिँ हामी पछाडि परेको जस्तो लाग्छ मलाई?
टेक्निकल क्षेत्रमा चाहिँ म के भन्छु भन्दा पोलिसीले खासै बाउन्ड गर्दैन जस्तो लाग्छ। यो यस्तो खालको क्षेत्र हो जहाँ चाहिँ पहिला काम हुन्छ, पोलिसी फलो गर्छ भन्छु म।
यस, म त्यही भन्छु।
सो पोलिसीले बाउन्ड गर्दैन यो सेगमेन्टलाई। पोलिसी भनेको भन्दै आउँछ। जस्तै अहिले हामी एआईको कुरा गरिरहेको छौँ, हाम्रो देशमा एआईको पोलिसी त छैन नि त, तर हामीले काम गर्न सुरु गरिसकेका छौँ होइन, इम्प्लिमेन्ट भइसकेको छ, इन्डस्ट्रीहरूमा पनि काम भइसक्यो।
छैन, युज भइरहेछ।
जस्तै हजुर फिनटेकमै भन्नुहोस् न, एआईको कति कामहरू हजुर बटहरू चलाउन थालेको कति वर्ष भयो, थुप्रै भयो नि, होइन? सो पोलिसी त बनाएको छैन नि त्यो क्षेत्रमा। अब अहिले बाहिर त एआईको छुट्टै मन्त्रालय नै छुट्टै हुन थालिसकेको छ, होइन? यो सूचना प्रविधि मन्त्रालय पनि हेर्दैन। सो त्यो अवस्थामा पनि मलाई लाग्छ पोलिसी त्यति बटलनेक हुँदैन। मेजर भनेको चाहिँ हजुरको तयारी जुन छ। अब हाम्रो नेसनल आइडी आइसकेपछि होपफुली हाम्रो बायोमेट्रिक्स भयो, होइन? त्यो कुराहरू आउँछ भने डिजिटल सिग्नेचर त धेरै वर्ष भयो हामीले सुरु गरेको, तर मैले अघि भने नि, तयारी नभइकन आउँछ। सो डिजिटल सिग्नेचर अब हामीले युज गर्ने भनेर भनिसक्दाखेरि चाहिँ जस्तै नेपाल सरकारको त डिजिटल सिग्नेचरलाई भेरिफाई गर्ने उहाँहरूको एउटा सर्भर छ, जहाँ चाहिँ डिजिटल सिग्नेचर भेरिफाई हुन्छ। तर प्राइभेट सेक्टरको खै त, कहाँ राख्ने त त्यो डेटा, होइन? मैले डिजिटल सिग्नेचर मात्रै मैले साइन गरेर त भएन नि। भोलि केस पऱ्यो भने चाहिँ त्यसलाई मैले चाहिँ भेरिफाई गर्न कहाँ जाने त? भेरिफाई गर्ने मेकानिजम बनाएको छैन, इन्फ्रास्ट्रक्चर बनाएको छैन, it's so costly, होइन? त्यो तयारी गर्न नै पहिला सुरुमा हामीले लागि पर्नुपर्ने हो। तर त्यो नहुँदै जाँदाखेरि हामी के गर्छौँ भने अन्तिमको त्यो लास्टको लास्ट माइल चाहिँ हामी पहिला जान्छौँ।
जान्छौँ।
जुन हाम्रो फर्स्ट माइल छ, त्यो फर्स्ट माइलको तयारीहरू चाहिँ हामीले छुटाउँदै छुटाउँदै गइरहेको अवस्था। मलाई लाग्छ एउटा रिजन चाहिँ अलिकति यो प्रपर होमवर्क नगरिकन आएको कारणले गर्दाखेरि त्यो भएको पनि छ। अर्को कुरा, हामी डिपेन्डेन्ट छौँ बाहिर। धेरै जसो सिस्टमहरू हामी बाहिरको कम्पनीसँग डिपेन्डेन्ट छौँ, जहाँ रेगुलेट गर्न सक्दैन नेपाल सरकारले, होइन? त्यो किसिमको इन्भाइरोमेन्ट, जस्तै नेसनल आइडीमा हेर्नु न, हाम्रो सबै इन्फर्मेसनहरू, अब हाम्रो लाइसेन्सिङको सबै इन्फर्मेसनहरू बाहिर बाहिर छ। त्यसलाई कसरी लिएर आउने भन्ने स्ट्रगल गभर्मेन्टले गर्नुपर्छ भने अब अरू क्षेत्रको त हामी कुरै नगरौँ, होइन? त्यसले गर्दाखेरि यदि नेपालमै बसेको यहीँको IT यत्रो इन्डस्ट्रीहरू छ, अहिले हामी जिडिपीमा 1.4% कन्ट्रिब्युट गरिरहेको छौँ यो इन्डस्ट्रीले भनेपछि आज 1.4 कन्ट्रिब्युट गर्छ भने भोलि जिडिपीमा 3% कन्ट्रिब्युट गर्छ। त्यो सबै काम नेपालमै राख्न पाइयो भने, होइन, यहीँ रेभेन्यू हुन्छ र यहीँ अर्निङ हुन्छ र हामी यहीँ स्पेन्ड गर्छौँ फेरि। सो त्यो किसिमको इन्भाइरोमेन्टमा मेड इन नेपाल प्रडक्ट चलाउँ भन्ने एउटा त्यो पनि प्रमोसन गर्नुपर्ने आवश्यकता छ। सायद एउटा ट्रस्टको फ्याक्टर होला, तर के भने जसले पनि सुरुवात त गरेको थियो नि, होइन?
तर त्यो किन इम्प्लिमेन्ट, के भन्छ, त्यो हाम्रो प्रडक्टलाई चाहिँ जस्तो फाइनेन्सियल इन्स्टिट्युसनहरू त्यस्तो देखिन्छ कि केही चिज छ, जस्तो पुमरी थियो नेपालमा, होइन? त्यो मलाई लागेको म ब्याङ्किङ इन्डस्ट्रीभन्दा अगाडिदेखि नै पुमरी चाहिँ युज भएको ब्याङ्कहरू धेरैजना थियो। तर हामी धेरै जसो चाहिँ तपाईँको इन्टरनेसनल सफ्टवेयरहरू चाहिँ एकदम राम्रो छ। इन्टरनेसनल सफ्टवेयरहरूलाई यदि लोकलले बनाएको, डेभलप गरेको सफ्टवेयर होस् अथवा कुनै प्रडक्ट होस्, त्यो प्रडक्टलाई भन्दा पनि बढी वेटेज चाहिँ इन्टरनेसनलबाट आएको, नजिक इन्डिया चाइनाबाटै आएको चिजलाई हामी बढी ग्राह्यता दिन्छ, प्रायोरिटी दिन्छ र त्यसलाई चाहिँ वेटेज बढी दिएर चाहिँ काम गरेर आउँछ। अनि त्यहीँ चाहिँ तपाईँको फेरि के भन्छ, एएमसी पनि अलिक बढी दिनलाई चाहिँ नहिचकिचाउने, तर नेपालमै बनेको चिजलाई चाहिँ एएमसी टेक्निकल सपोर्ट दिनु पऱ्यो भने पनि के भन्छ, त्यति धेरै इन्करेजिङ नहुने खालको। त्यो चाहिँ के रहेछ, तपाईँले कसरी हेर्नु भएको छ? किन चाहिँ हामी धेरै जसो चाहिँ बाहिरकै सफ्टवेयरहरू चाहिँ लिने माइन्ड त्यो खालेको प्रवृत्ति बढिरहेको?
यो चाहिँ आजदेखि होइन, हामी वर्षौँदेखि फेस गरिराखेको कुरा हो। हामीलाई जे पनि लोकलभन्दा बाहिरको मनपर्छ। हामी नेपालीहरू चाहिँ इन्टरनेसनली बाहिरको सबै मनपर्छ भनेर हामी
क्यापेबल छैन नेपालीहरू? क्यापेबल छैन?
एकदमै क्यापेबल छ। बाहिरको कुरा चाहिँ हामी अप्नाउँछौँ चाँडै। तर हामी अहिले विदेशीहरू चाहिँ फेरि हामीले जुन कल्चर फलो गरेको थियौँ पहिला, उनीहरू ब्याक टु त्यसैमा जाँदैछन् फेरि, होइन? हामी चाहिँ खालि अर्काको देखासेखी गर्ने जुन छ नि, त्यो नेचरमा हामी छौँ। इभन हाम्रो यो के अरे हाम्रो टेक्नोलोजी आउनुभन्दा अगाडि हाम्रो लत्ता कपडाहरू हेर्नुहोस्, हामी ब्रान्ड लाउन खोज्थ्यौँ, बाहिरको लाउन खोज्थ्यौँ। जुन बेला इन्डियामा जिन्स प्यान्ट बाहिरको पाउँदैन थियो, त्यति बेला नेपालमा जिन्स प्यान्टहरू हामी त्यतिखेर लगाएर हिँड्थ्यौँ। त्यति बेला पनि हामी बाहिरकै प्रडक्ट लाउँथ्यौँ। भनेपछि हाम्रो ब्रटअपै त्यसरी नै भइरहेको छ अहिलेसम्म। ठ्याक्कै त्यही कुरा अहिले म सफ्टवेयरमा यहाँलाई एकदम ठ्याक्कै मेरो पेन पोइन्ट भन्छु यहाँलाई, किन म त्यो इन्डस्ट्रीमा भएको भएर मेरो पोइन्टमा हिट गर्नुभएको छ। जस्तै जे सेम प्रडक्ट हामीले नेपालमै बनाएको छौँ, त्यसलाई सपोज फर इक्जाम्पल मैले 100 रुपियाँमा बेच्न पाएँ भने सो मैले पनि त्यही किसिमको सपोर्ट दिन सक्छु। तर के भन्छ भने त्यो 100 रुपियाँमा बरु इन्डियाको प्रडक्ट किन्ने, मेरो प्रडक्ट पनि त्यही क्यापेबिलिटीको छ भने मेरो प्रडक्टलाई 10 रुपियाँ मात्र तिर्ने। भनेपछि 10 रुपियाँ तिर्दैपछि 10 रुपियाँकै सर्भिस त पाउनुहुन्छ नि, होइन? त्यसले के हुन्छ, सर्भिस कम्प्रोमाइज हुन्छ, होइन?
सायद टाइमलाइन पनि कम्प्रोमाइज हुन्छ होला। त्यो किसिमको ह्युमन रिसोर्स पाल्न सक्दैन नि त। किन 10 रुपियाँमा म बेच्दैछु भने मैले मान्छे पनि त्यति नै खटाउन सक्छु, होइन? 100 रुपियाँमा यदि मैले बेच्न पाएको भए म मान्छे त्यही किसिमको खटाउन सक्थेँ। त्यो एउटा मलाई लाग्छ ह्युज समस्या छ हाम्रोमा। र नेपालमै बनेको प्रोडक्टलाई ट्रस्ट गरौँ, यसलाई बरु इम्प्रुभ गर्दै लिएर जाउँ र यसलाई चाहिँ भोलिको दिनमा चाहिँ एउटा राम्रो क्वालिटी प्रोडक्ट बनाएर हामी इन्टरनेसनल मार्केटमा पनि जान सक्ने अवस्था पनि हुन्थ्यो। त्यो कुरा चाहिँ हाम्रो फाइनेन्सकै पैसाकै कारणले गर्दा जस्तो लाग्छ। अब उहाँहरूलाई सपोज भनौँ न, 100 रुपियाँको प्रोडक्टमा चाहिँ मलाई तपाईँले सेक्युरिटी चेक गरेर दिएको हुनुपर्छ, सपोज भनौँ न पेनिट्रेसन टेस्ट गरेर दिए हुनुपर्छ, भिएपिटी गरेर दिए हुनुपर्छ, या न त तपाईँको क्युएको टेस्टको मलाई रिपोर्ट चाहिन्छ, होइन?
देखाउनु पऱ्यो।
यो सबै कुराहरू उहाँले माग्नुहोस् न, होइन? बरु हामी दिन तयार छौँ नि त, त्यो हामी गरेर दिन सक्छौँ नि। तर मलाई 100 रुपियाँमा दिनुभएको भए त म यो सबै दिन सक्थेँ। 10 रुपियाँ माग्नु भने त म यो के पनि नगरिकन दिन सक्छु। एउटा सिम्पल उहाँले जति भन्नु त्यति प्रडक्ट दिन सक्छु।
राइट।
मेबी मैले बाहिरबाट कन्सल्टेन्ट हायर गरेर पनि उहाँहरूलाई प्रडक्टलाई रेडिमेड गरिदिन सक्छौँ, होइन?
हो।
अनि एउटा नेपाली भेन्डरको पनि फेरि समस्या छ हाम्रो पनि। के छ भन्दाखेरि सस्तोमा पाऱ्यो भने मैले पाइहाल्छु, प्रोजेक्टहरू लिइहाल्छु, अनि डेलिभरी गर्ने बेलामा चाहिँ ठिकै छ, गर्दै गरौँला भन्ने किसिमले त्यो एउटा पनि थट छ, दुइटै साइडमा छ त्यो, होइन?
मेन्टालिटी। ओके।
तर त्यो भन्दै गर्दाखेरि पनि मलाई के लाग्छ भन्दाखेरि सबभन्दा मेजर कम्पोनेन्ट भनेको त प्राइस नै हो, होइन? एकदम सस्तोमा र त्यो प्राइस पनि तिनचोटि नेगोसिएसन त भने त एकचोटि पो हुन्छ त, तिनचोटि चारचोटि नेगोसिएसन हुन्छ, होइन? कतिमा दिने त? किन अब रिलेसनसिप आउँछ फेरि बिचमा, रिलेसनसिप छ, दिन भने पनि फर इक्जाम्पल भनौँ न, फर्स्ट नेगोसिएसन प्रोक्योरमेन्टले गर्नुहुन्छ होला, प्रोक्योरमेन्टसँग पनि रिलेसनसिप राख्नु पऱ्यो, उहाँलाई 1 रुपियाँ भए पनि घटाइदिनु पऱ्यो। त्यसपछि सेकेन्ड फेरि आएर जो कन्सर्न डिपार्टमेन्ट हो उहाँहरू आएर बसिदिनुहुन्छ, फेरि उहाँसँग म रिलेसनसिप राख्नुलाई फेरि म त्यहाँ 1 रुपियाँ त्यहाँ घटाउन खोज्छु। त्यहाँपछि फेरि आउँछ माथि अब आइटीको टिम बस्ला फेरि, होइन? त्यहाँपछि फेरि मेबी अर्गनाइजेसनको हेड नै बस्नु होला, फेरि उहाँलाई पनि रिलेसनसिप राख्नु भने 1 रुपियाँ घटाउँदा घटाउँदै अनि के हुन्छ भन्दाखेरि त्यो के अरे जुन प्रडक्ट दिनु पऱ्यो त्यो नेगोसिएसनमै त्यसको सर्भिसेसहरू कट अफ हुँदै पनि जान्छ। त्यो पनि एउटा समस्या छ। एउटा प्रोक्योरमेन्टको एउटा स्ट्यान्डर्ड हुनु पऱ्यो, होइन? यति हो भने एकचोटि सबै टेक्निकली क्वालिफाइड छ भने लोएस्टमा जाने, द्याट्स जुन अहिले हाम्रो दुइटा इन्भेलप सिस्टम छ त्यो एकदमै राम्रो छ। र लोएस्टमा जाने, त्यो लोएस्टमा गइसकेपछि सेकेन्ड नेगोसिएसन हुनु हुँदैन, किन उसले आफ्नो चाहिने कस्ट राखेको हुन्छ नि त, मेरो खर्च यति लाग्छ भनेर राखेको हुन्छ।
राइट।
नेगोसिएसन हो भने त्यो यति राउन्ड अफ नेगोसिएसन हुन्छ भने पहिल्यै हुनु पऱ्यो, थाहा हुनु पऱ्यो। अब त्यहाँ के हुन्छ भन्दाखेरि वान राउन्ड नेगोसिएसन भनेर उनीहरूले प्राइसिङ राखेको हुन्छ, चार राउन्ड नेगोसिएसन भइदिन्छ, डेलिभरी गर्न सक्दैन, होइन? त्यही किसिमको क्वालिटी पनि कम्प्रोमाइज गर्न थाल्छ, अनि प्रोजेक्टहरू लम्बिन थाल्छ, किनभने ह्युमन रिसोर्स प्रपरली मेन्टेन गर्न सक्दैन। त्यो समस्या छ। मलाई लाग्छ यो सबै कुरामा चाहिँ हामी इन्डस्ट्री सेक्टर र जो प्रोभाइडर र रिसिभर हुन्छ नि, दुवैजना बसेर चाहिँ एउटा काम गर्नुपर्छ र मेड इन नेपालै प्रोडक्टलाई चाहिँ गर्नु। जस्तै अहिले भनौँ न, युएसमा बिवाइडी छिर्नै पाएन। रिसेन्टली टिकटकको केस हेर्नुहोस् न, बन्द भयो नि त।
हो।
कुन क्लजमा ओपन हुन्छ भन्दाखेरि 50% ओनरसिप भयो भने टिकटक ओपन हुन्छ, होइन? अब हाम्रो जुन नेपालमा पनि युएसले बिवाइडी किन रोक्यो भन्दाखेरि टेस्लाको सेल्स घट्छ भनेर हो नि त, होइन?
राइट। हो।
नेपालमा पनि त्यो किसिमको हुनु पऱ्यो। नेपालमा पाउने प्रोडक्ट भनेको चाहिँ नेपालबाटै किन्न पऱ्यो। यदि यहाँ छैन भने मात्रै इन्टरनेसनल मार्केटमा एनसिबी गर्नु पऱ्यो, होइन? यदि लोकल मार्केट छ भने हाम्रै के अरे लोकल टेन्डरै निकाल्नु पऱ्यो, होइन भने बल्ल इन्टरनेसनल टेन्डरमा जानु पऱ्यो। त्यसमा मेबी उहाँहरूको रिक्वायरमेन्ट फुलफिल लोकल कम्पनीले सकेन भने पो जाने त। त्यो एउटा चाहिँ मलाई लाग्छ पोलिसीमै काम नगरिकन हुँदैन जस्तो लाग्छ।
त्यो बाइलजमा त तपाईँको त्यस्तो छैन नि फेरि, होइन?
एक्ज्याक्टली, अब राख्नुपर्ने आवश्यकता छ, होइन? यदि नेपालमा त्यो प्रोडक्ट अभाइलेबल छ भने त्यो प्रोडक्ट बाहिरबाट किन्न पाएन।
हो, फर्स्ट प्रायोरिटी के भन्छ नेपालिज प्रोडक्टलाई, अनि सेकेन्ड प्रायोरिटी भएन भने मात्रै चाहिँ के भन्छ।
नेपालमा प्रोडक्ट छ भने, छैन भने मात्रै त्यो बाहिर जाने भनेपछि त्यो प्रोडक्ट पनि इम्प्रुभ हुन्छ। आज भन्नुहोस् न, आज एउटा कस्टमर हुँदाखेरि उसको प्रोडक्टको पर्फर्मेन्स र 50वटा कस्टमर हुँदाखेरि उसको प्रोडक्टको पर्फर्मेन्स कहाँबाट कहाँ पुग्छ भन्नुहोस् न।
हो।
किनभने हो त्यसले गर्दाखेरि मेड इन नेपाल प्रोडक्टलाई प्रमोट गर्नु पऱ्यो। यो त सबै सेक्टरमा, एग्रिकल्चरमा, हजुरको अरू अरू म्यानुफ्याक्चरिङमा, त्यस पछाडि हाम्रो भनौँ न यो इन्डस्ट्री वाइज हाम्रो जस्तै IT इन्डस्ट्रीमा, यो सबै कुरामा लुगा कपडामा पहिला यहीँ नेपालकै प्रोडक्टलाई पहिला मार्केटमा दिउँ, छैन भने मात्रै इम्पोर्ट गरौँ।
मैले पनि त्यो भनौँ इन्डस्ट्रीमा काम गरेको 25 वर्ष भयो, होइन? त्यसले गर्दाखेरि मलाई चाहिँ के फिल हुन्छ भने त्यो हाम्रो कम्युनिटी चाहिँ कसरी डेभलप भयो जस्तो लाग्छ मलाई भने त्यो मेन कहिले यो नेपाली प्रडक्ट चाहिँ म्याच्योरै भएन भन्ने खालको चाहिँ इन टर्म्स अफ त्यो बायरको पर्सपेक्टिभबाट चाहिँ त्यसरी आउँछ कि म्याच्योर नै भएन, यो म्याच्योरिटी नै आएन भन्ने खालको कुराहरू चाहिँ आउँछ। त्यो म्याच्योरिटी चाहिँ ल्याउने तरिका के हो त? किन म्याच्योर आएन भन्ने कुरा आउँछ बाहिरको पर्सपेक्टिभबाट चाहिँ त्यो देखिन्छ। अनि अब यो तपाईँको सेलरको पर्सपेक्टिभबाट चाहिँ तपाईँ त्यसैमा चाहिँ इन्भल्भमेन्ट हुन्छ, त्यो म्याच्योरिटी कसरी आउँछ? त्यो म्याच्योरिटी आएन भनेर चाहिँ ब्लेम आएर हुन्छ नि, त्यो तपाईँले फेस गर्नुभएको छ?
एकदमै। मेरो आफ्नो इन्डस्ट्रीको कुरा गर्छु म, जहाँ म काम गर्छु, म सफ्टवेयर इन्डस्ट्री भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि मैले नेपालको पनि काम गर्छु र अलिकति थोरै मात्रै मैले बाहिरको कामहरू गर्छु। योभन्दा अगाडि पनि मैले काम गरेको अनुभव छ पुरानो अर्गनाइजेसनहरूमा। म एउटा पुरानो अर्गनाइजेसन र अहिले करेन्ट सिचुएसन म तपाईँलाई एक्सप्लेन गर्छु। पुरानो अर्गनाइजेसनमा मैले एउटा बाहिरको काम गर्थेँ। बाहिर काम गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि उहाँले जस्तै कस्टमर बाहिरकै हुनुहुन्थ्यो र उहाँले हामीलाई जति रिक्वायरमेन्टहरू दिनुहुन्थ्यो त्यो रिक्वायरमेन्ट हामीले लग गरेपछि सफ्टवेयर डेभलप गरेर हामी उहाँलाई दिन्थ्यौँ। अनि त्यो सफ्टवेयर डेभलप गरेर उहाँलाई दिइसकेपछि उहाँलाई त्यो सानो कुरा चेन्जेस गर्नु पऱ्यो जुन चाहिँ तपाईँ उहाँको रिक्वायरमेन्टभन्दा अलिकति फरक थियो र त्यो फरक अनुसारले चाहिँ हामीले उहाँलाई फेरि त्यसलाई चाहिँ चेन्ज गरेर दियौँ। चेन्ज गरेर दिएको त्यसको पनि हामीलाई चार्ज तिर्नुभयो। अनि फरक चेन्ज गरेर दिइसकेपछि उहाँले युज गर्दाखेरि के लाग्यो भन्दाखेरि पहिलाकै ठिक रहेछ भन्नुभयो फेरि है। हामीले फेरि त्यसलाई फेरि ब्याक टु पुरानै स्टेजमा ल्याउनु पऱ्यो। ब्याक टु पुरानो स्टेजमा लिएर आएको पनि पैसा तिर्नुभएको छ कि। अब इमेजिन गर्नुहोस्, नेपालमा के हुन्छ भन्दाखेरि म ए भनेर माग्छु अनि त्यहाँपछि बी थप्छु, सी थप्छु, ए मात्रै हुन्छ रिक्वायरमेन्टमा, अनि बीको पनि पैसा पाउँदैन, सीको पनि पैसा पाउँदैन, डीको पनि पैसा पाउँदैन। इन्टायर जति कुराहरू एडिसन हुन्छ त्यो नन एन्डिङ साइकलमा जान्छ। अनि के हुन्छ भन्दाखेरि अब उसले 2 महिनाको लागि प्लान गरेर प्रोजेक्ट गरेर किन उसले ए मात्र स्कोप देखा हुन्छ, ए मात्र डेलिभरी गर्ने भन्ने स्कोप देखा हुन्छ। अनि उसले के गर्छ, अब काम गर्दै जाँदाखेरि के हुन्छ, 2 महिनाभन्दा काम बढ्दा हुन्छ, किनभने त्यहाँ बिसिडिइएफ रिक्वायरमेन्ट थपिसकेको हुन्छ, जुन चाहिँ उसले फेरि त्यो 2 महिनाको टाइममा 4 महिना जान्छ, ऊ कहाँ कति लसमा गइसक्यो भन्नुहोस् न। यो समस्या हाम्रो अहिले सफ्टवेयर चाहिँ मैले चाहिँ डाइरेक्टली फेस गरेको। र जुन चेन्जेस माग्नुहुन्छ नि त्यसको पनि फ्री अफ कस्ट, पैसा के पनि तिर्नु हुँदैन। अब हाम्रोमा चेन्ज रिक्वेस्ट भन्ने छ त्यहाँ होइन, चेन्ज रिक्वेस्ट दिनुपर्ने हुन्छ होइन। जति सर्भिस लिन्छौँ होइन, यति गरिदिनुहोस् न त, यहाँ एउटा सानो फिल्ड छुटेछ थपिदिनुहोस् न, त्यो चाहिँ लास्ट लास्टमा थाहा हुँदै जान्छ। जब अब युएटीबाट लाइभ जानलाई हामी हप्ता दिन बाँकी हुन्छ त्यति बेला थाहा हुन्छ कि अझ 2 महिना काम पो बाँकी रहेछ भनेर थाहा हुन्छ होइन। त्यो भनेको हाम्रो एउटा कस्टमर पनि कम्फर्टेबल नभएर होइन, अनि अब उहाँलाई पनि त्यो भिजुलाइज गर्ने छैन। त्यही भएर अहिले चाहिँ बिस्तारै अलिकति चेन्जेस पनि आइरहेछ। अब हामीले चाहिँ सुरुमा एउटा मकअपै देखाएर मात्रै ल यो ठिक छ ठिक छ भनेर गर्दाखेरि पनि स्टिल फेस गरिरहेको छ त्यो प्रब्लम। यो चाहिँ
यसमा यसरी हेर्छ, जस्तो म प्रोजेक्टहरू ड्राइभ गर्दाखेरि चाहिँ मैले के के हेर्थेँ भने पहिला डिआरजी भन्थ्यो हामीले, डिटेल रिक्वायरमेन्ट ग्यादरिङ भन्थ्यो होइन। डिआरजीमा चाहिँ सबै चिज आउनु पऱ्यो पहिला। अनि त्यसपछि अनि त्यो डिटेल रिक्वायरमेन्ट ग्यादरिङ भइसकेपछि अब रिक्वायरमेन्ट के हो कुरा भनेको त्यहाँ फ्रिज गर्नुपर्ने हुन्छ होइन, थप्दिनु है मलाई चाहिँ मैले भनेको कुरा मिस्टेक छ भने। अनि डिआरजी पछि चाहिँ हामीले अब भनौँ न त्यो सबै चिज रिक्वायरमेन्ट फ्रिज गरेर अगाडि बढिसकेपछि चाहिँ अनि बल्ल त्यो जे रिक्वायरमेन्ट छ त्यो अनुसारको डेलिभरी हुन जान्छ। त्यसमा हामीले पहिला अनि सिस्टम इन्टिग्रेसन टेस्ट भन्छौँ, सिट भन्छ, सिस्टम इन्टिग्रेसन टेस्ट गर्छौँ। सिट पछि अनि त्यसपछि हामीले युएटीमा जान्छौँ होइन, युएटी युजर एक्सेप्टेन्सकोमा जान्छौँ। युएटी गरिसकेपछि कम्प्लिट युएटी साइन अप भइसकेपछि अनि गो लाइभमा पनि अब सफ्ट गर्ने कि अथवा बिग ब्याङ गर्ने भन्ने कन्सेप्टमा छ। सफ्ट गऱ्यो भने विदिन क्लोज ग्रुपमा गरिन्छ। त्यसपछि अनि त्यहाँबाट त्यो राम्रोसँग इम्प्लिमेन्ट भएको छ भने अनि बल्ल हामी बिग ब्याङमा जान्छौँ अनि ठुलो हिसाबले हामीले गर्छौँ। तर कहिलेकाहीँ चाहिँ कस्तो देखिन्छ भने त्यो रिक्वायरमेन्ट नै कम्प्लिट नभएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो डेलिभरीमा चाहिँ कन्फ्लिक्टहरू आइरहेको देखिन्छ, कन्फ्लिक्ट क्रिएट भएको देखिन्छ। तर अनि भेन्डरको साइडबाट हेर्दाखेरि चाहिँ भेन्डर is right होइन, तपाईँले मलाई यति नै भन्नुभएको थियो अनि मैले यति नै दिएको भन्नुहुन्छ, तर रिक्वायरमेन्ट त तपाईँको भनौँ अर्कै थियो, तर डेलिभरी गर्दाखेरि त एउटा डेलिभरी भयो होइन। त्यो डेलिभरी र अनि रिक्वायरमेन्ट म्याच नगरिसकेपछि अनि भनौँ त्यहाँ कन्फ्लिक्ट क्रिएट हुन्छ। अनि त्यो कन्फ्लिक्ट म्यानेजमेन्टमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ कहाँ आउँछ भने फाइनेन्सियलको कुरा आउँछ कि त्यहाँ त फाइनेन्सको कुरा आयो नि त। अनि त्यो फाइनेन्सको कुरा गइसक्यो अनि त्यसपछि त्यो प्रोजेक्ट नै लम्बिने खालको केसेसहरू देखिन्छ होइन, त्यो खालको इन्भाइरोमेन्ट देखिरहेको छ। तपाईँले कसरी चाहिँ यसलाई यस्तो खालको सिचुएसनलाई चाहिँ ह्यान्डल गर्नुहुन्छ?
मेरो लागि पनि च्यालेन्जिङ छ, एकदमै गाह्रो छ होइन। जस्तै अब अहिले चाहिँ अलिकति हामीले चाहिँ यो एमभिपी भनेर, मोस्ट भायबल प्रडक्ट भनेर पहिला एउटा तयारी गर्ने, उहाँहरूले जुन रिक्वायरमेन्ट पहिला दिनुभएको छ, त्यसलाई हामीले चाहिँ अहिले हजुरले भनेको छ डिजिटल रिक्वायरमेन्ट भन्दा पनि हामीले बिआरडी, बिजनेस रिक्वायरमेन्ट भन्छौँ, आइदर यो एसआरएस भन्छ, सिस्टम रिक्वायरमेन्ट स्पेसिफिकेसन भन्छौँ। सो त्यो तयार गर्दाखेरि चाहिँ कस्टमरको पार्टमा पनि एउटा के हुन्छ भन्दाखेरि उसले त्यो भिजुअलाइज गर्न सकेकै हुँदैन, मलाई यति मात्र चाहियो भने जस्तो फिल गर्छ। अनि उसले त्यो अनुसारले रिक्वायरमेन्ट जुन तपाईँ लक गर्छ भन्नुहुन्छ नि, त्यो लक हुन्छ। त्यो लक भइसके पछाडि अनि जब तपाईँलाई चाहिँ रियल प्रडक्ट देखिन्छ, अनि त्यति बेला मोर ए यो छुटेछ, त्यो छुटेछ भन्ने फिल चाहिँ कस्टमर पार्टमा पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको टाइम लम्बिन जाने कारण चाहिँ यही नै हो अहिलेसम्म पनि। अब के हुन्छ भने दुईजनाको बिचमा अब कन्फ्लिक्ट सुरु हुन्छ, हजुरले भने जस्तै। त्यो कन्फ्लिक्ट म्यानेज गर्दा गर्दै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्रोजेक्ट डेलिभरी गर्ने कि नगर्ने स्टेज पनि पुग्छ, होइन? त्यो अवस्थामा कहिलेकाहीँ सिचुएसन आउँछ। अब रिलेसनसिप यति लामो लामो पहिलादेखि चिनिराखेको हुन्छ, होइन, काम गरिराखेको हुन्छ, गर्दिनँ भन्न पनि मिल्दैन, होइन?
किन
अगाडि जाउँ भने लसमै काम गर्नुपर्छ। सो धेरै जसो समस्या चाहिँ लसमै काम गरेर गर्नुपर्ने बाध्यता छ आजको दिनमा।
त्यो
किन भन्दाखेरि फाइनेन्सियल भयो नि त। अब कस्टमरले के भन्नुहुन्छ भने, फर इक्जाम्पल मसँग सुनाइ चाहिँ यो प्रोजेक्टमा त गऱ्यो, म तपाईँलाई अर्को प्रोजेक्टमा हेरिदिन्छु नि भन्नुहुन्छ। अर्को प्रोजेक्ट फेरि उस्तै कम्पिटिसन भएर आउँछ, हेर्नुहोस्, मलाई पर्छ भने अस्योरेन्स त हुँदैन। तर के भने उहाँले त्यति भनिसकेपछि उहाँलाई अप्ठ्यारो छ होला, किनभने फेरि गएर फाइनेन्स गरेर कुरा गर्दा फेरि अर्को अप्रुभिङ प्रोसेसमा जानुपर्छ, होइन? त्यसले गर्दाखेरि त्यसरी काम गरेको अवस्था छ आजको दिनमा। तर मैले अघि भने नि, अघि नै फेरि गएर ब्याक टु कस्टमै आएर जोडियो कि कस्ट यति दिन लाग्छ भनेर राखेको हुन्छ, त्यसमा नेगोसिएसन भएर एकदम घटिसकेको हुन्छ। अनि त्यसमा त्यो डेलिभरी गर्दाखेरि जहिले पनि यो कन्फ्लिक्ट आउने रिजन चाहिँ एउटा कस्टको कारणले, अर्को भनेको तपाईँको चाहिँ रिक्वायरमेन्ट प्रपरली नआउने कारणले। त्यही भएर अहिले चाहिँ यो मोस्ट भाइबल प्रडक्ट भनेर एउटा हामीले देखाइसके पछाडि अलिकति मिनिमाइज भएको छ, तर still there is a gap.
अन्तिममा यो पोडकास्टबाट चाहिँ भन्न चाहिँ छुटेको कुनै छ भने चाहिँ त्यसलाई राख्नको लागि मैले रिक्वेस्ट गरेँ, कुनै भन्न छुटेको छ?
अहिले क्यानमा आइराख्दाखेरि चाहिँ मलाई के लागेको छ, केही काम योजनाहरू छन् गर्न मन लागेको, त्यो योजनाहरूमा चाहिँ सबैजनाको सहकार्य भइदियोस्। स्पेसली मलाई चाहिँ एन्टायर इन्डस्ट्रीबाट र गभर्मेन्ट सेक्टरबाट चाहिँ उहाँहरूको कोअपरेसनबाट चाहिँ जुन मैले परिकल्पना गरेको छु यो इन्डस्ट्रीको लागि काम गर्छु भनेर, सो उहाँहरूको एकदमै धेरै सहकार्य भइदियोस् भन्ने एउटा मेरो अनुरोध छ। र 2 वर्षको कालमा मैले जति सक्छु आफ्नो हिसाबले सकेसम्म इन्डस्ट्रीलाई गर्न सक्ने डेलिभरी गर्न सक्छु र गभर्मेन्ट पार्टमा पनि मैले आफ्नो नलेजले भ्याएसम्म जे इनपुट दिन गर्न सक्छु, दुइटैको कोलाबोरेसनमा काम गर्ने इच्छा छ र उहाँहरूको फुल सपोर्ट रहोस् भन्ने चाहन्छु।
हुन्छ म्याडम, हजुरलाई हाम्रो पनि धेरै धेरै शुभकामना है, हजुरको कार्यकाल सफल होस् र हामीले केही सहयोग गर्नुपर्छ भने हामी पनि रेडी छौँ। लाइक माइन्डेड पिपलहरूले मिलेर काम गर्ने भयो भने त्यसको सिनर्जी इफेक्ट आउँछ भन्ने हामीलाई सोच छ। त्यसले गर्दाखेरि यो पोडकास्टमा पनि हजुर आइदिनु भयो र मेरो टिमलाई पनि धन्यवाद। हजुरलाई धेरै धेरै शुभकामना र अब आउने दिनहरूमा त्यस्तै कुनै खालेको फेरि हामी कन्टेन्ट क्रिएट गर्ने पर्ने भयो भने डेफिनेटली हामी हजुरलाई पनि सम्झाउँला।
हस्, thank you very much, मलाई अपर्च्युनिटी दिनुभयो हजुरको पोडकास्टमा आउनु।
धन्यवाद।
मेरो लागि पनि फर्स्ट नै हो यो, मलाई लाग्छ हजुरको हलमा फर्स्ट भन्दै हुनुहुन्छ, मेरो लागि पनि पहिलो नै पोडकास्ट हो र इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद।
हो,
Thank you.
हस् हस्, धन्यवाद।